नमस्ते सबैजनालाई। सो यो हाम्रो भेक्टरको थर्ड लेक्चर हो र आज हामीले भेक्टरको केही क्वेसनहरू प्र्याक्टिस गर्छौँ। हाम्रो पहिलो क्वेसन रहेको छ, electric current is a scalar quantity, vector or axial vector अथवा कुनै पनि होइन, ठिक छ। सो इलेक्ट्रिक करेन्ट हेर्ने हो भने हामीले इलेक्ट्रिक करेन्ट कुनै वायरमा करेन्ट फ्लो भइरह भने हामीले त्यसको डिरेक्सन देखाउँछौँ, एउटा पर्टिकुलर डिरेक्सन हुन्छ, ठिक छ। त्यसै गरी हामीले एउटा म्याग्निच्युड हुन्छ त्यसको, ampere, 2 ampere, 3 ampere, 4 ampere, हामीले म्याग्निच्युड पनि देखाउँछौँ। सो त्यसको डिरेक्सन पनि हुन्छ, म्याग्निच्युड पनि हुन्छ। सो के यो भेक्टर क्वान्टिटी हो र? सो एक्चुअलमा हेर्नु पर्दा इलेक्ट्रिक करेन्ट भेक्टर क्वान्टिटी होइन। भेक्टर क्वान्टिटी हुनलाई तिनवटा मेन कन्डिसन हुन्छ। एउटा त म्याग्निच्युड हुन पर्यो, अर्को डिरेक्सन हुन पर्यो। यो दुईवटा कन्डिसन त फुलफिल हुनै पर्यो भेक्टर हुनलाई। बट एउटा सबैभन्दा इम्पोर्टेन्ट कन्डिसन भनेको त्यो क्वान्टिटीले vector law of addition follow गर्नु पर्यो। भेक्टर ल अफ एडिसन जस्तै triangle law of addition, parallelogram law of addition. So vector law of addition compulsory follow गर्नुपर्छ कुनै पनि क्वान्टिटीलाई भेक्टर क्वान्टिटी हुन, ठिक छ। सो योसँग म्याग्निच्युड छ र डिरेक्सन छ, बट यो भेक्टर क्वान्टिटी होइन। किन? किनभने यसले vector law of addition follow गर्दैन। जस्तै कुनै पोइन्टमा मानौँ दुईवटा यसरी वायर गइरह, एउटा वायरमा 2 एम्पियर फ्लो भइरह, एउटामा 3 एम्पियर फ्लो भइरह भने यो थर्ड वायरमा कति जान्छ? सो हामीले के गर्छौँ, यसलाई डाइरेक्टली स्केलर एडिसन गरिदिन्छौँ, 2 + 3 गरेर 5 एम्पियर गरिदिन्छौँ। हामीलाई यहाँ यो दुईवटा बिचको एङ्गलसँग मतलब हुन्न, यो दुईवटाको बिचमा कति एङ्गलमा आइरह, 30 डिग्रीमा आइरह, 60 डिग्रीमा आइरह। यहाँ 30 डिग्रीमा आइरह त पनि 5 एम्पियर हुन्छ। यसरी 90 डिग्रीमा आउँछ, 90 डिग्रीमा आए पनि हामीले 5 एम्पियर नै यसरी आउटपुट दिन्छौँ, ठिक छ। सो यसले vector law of addition follow गर्दैन, that's why यो भेक्टर क्वान्टिटी होइन। यदि एक्चुअलमा कुरा गर्दा इलेक्ट्रिक करेन्ट भनेको एउटा टेन्सर क्वान्टिटी हो, TENSOR, tensor quantity. अब टेन्सर क्वान्टिटी भनेको तपाईँले फिजिक्समा हायर स्टडिज गर्नुहुन्छ भने टेन्सर क्वान्टिटी बुझ्नुहुन्छ, ठिक छ। सो अहिलेलाई बुझ्दा यदि इक्जाममा तपाईँले अप्सनमा टेन्सर क्वान्टिटी देख भने टेन्सरमा लगाउनु, नत्र स्क्यालरमा लगाइदिनु, ठिक छ। सो इलेक्ट्रिक करेन्ट भेक्टर त हँदै होइन, एक्जियल भेक्टर पनि एउटा भेक्टर क्वान्टिटी नै हो, त्यो पनि होइन। सो यो स्क्यालर क्वान्टिटीमा लगाउनु होला। यदि टेन्सर देख भने टेन्सरमा लगाउनु, नत्र स्क्यालर क्वान्टिटीमा लगाउनु, ठिक छ। यो हाम्रो इलेक्ट्रिक करेन्ट भयो। हाम्रो नेक्स्ट क्वेसन छ। अर्को कुरा, यहाँ एउटा टर्म हेर्दै हुनुहुन्छ एक्जियल भेक्टर भन्ने। अब एक्जियल भेक्टर भनेको के हो? कहिलेकाहीँ एक्जियल भेक्टर र पोलर भेक्टर भनेर सँग रिलेटेड क्वेसन सोधिन्छ। जस्तै यदि पोलर भेक्टर हेर्ने हो भने पोलर भेक्टर भनेको यस्तो भेक्टर जसको एउटा certain definite point of application हुन्छ अथवा स्टार्टिङ पोइन्ट हुन्छ, त्यसलाई हामीले पोलर भेक्टर भनिन्छ। It has a certain point of application or starting point. जस्तै इक्जाम्पल हेर्दा, इक्जाम्पल जस्तै हाम्रो लिनियर मोसनमा जति पनि भेरिएबल हुन्छन्, जस्तै हाम्रो डिस्प्लेसमेन्ट भयो, त्यसै गरी हाम्रो लिनियर भेलोसिटी भयो, हाम्रो लिनियर एक्सेलरेसन भयो, त्यसै गरी फोर्स भयो, फोर्स, लिनियर मोमेन्टम भयो, लिनियर मोमेन्टम, त्यसै गरी लिनियर मोमेन्टम भयो, जस्तै यस्तै अरू पनि क्वान्टिटिजहरू छन्। सो यस्ता भेक्टरहरूलाई पोलर भेक्टर भनिन्छ। किन? जस्तै फोर्सलाई नै हेर्दा हामीले कुनै बडीमा फोर्स लगाउँदाखेरि एउटा पोइन्टमा लगाउँछौँ। सो एउटा पोइन्ट छ, यसको पोइन्ट अफ एप्लिकेसन छ, that's why यो एउटा पोलर भेक्टर हो। जस्तै डिस्प्लेसमेन्ट हेर्दा बडी यहाँ थियो, यो यहाँ पुग्यो, ठिक छ, इनिसियलदेखि फाइनल पोजिसनमा पुग्यो। हाम्रो डिस्प्लेसमेन्ट भेक्टर कसरी भयो? यहाँदेखि यहाँ। सो एउटा स्टार्टिङ पोइन्ट छ, ठिक छ, स्टार्टिङ पोइन्ट एउटा पोइन्ट अफ एउटा सर्टेन पोइन्ट अफ एप्लिकेसन छ, पोइन्ट अफ एप्लिकेसन नभनौँ, एउटा स्टार्टिङ पोइन्ट छ सर्टेन। सो यो डिस्प्लेसमेन्ट पनि पोलर भेक्टर भयो। सो यस्ता भेक्टरलाई पोलर भेक्टर भनिन्छ जसको एउटा सर्टेन पोइन्ट अफ एप्लिकेसन हुन्छ अथवा स्टार्टिङ पोइन्ट हुन्छ, ठिक छ। अर्को हाम्रो भेक्टर छ एक्जियल भेक्टर। एक्जियल भेक्टर भनेको यस्तो भेक्टर यो हामीले रोटेसन मोसनलाई रिप्रेजेन्ट गर्न युज गर्छौँ। रोटेसन मोसनमा युज गर्छौँ यसलाई। यो जनरली यी भेक्टरहरूको डिरेक्सन भनेको एक्सिस अफ रोटेसनको एलङ हुन्छ। एक्सियल भेक्टर, जस्तै एक्सियल भेक्टरको इक्जाम्पल हेर्ने हो भने जस्तै हाम्रो एङ्गुलर मोमेन्टम भयो, जति पनि एङ्गुलर सेन्समा जुन भेरिएबल आउँछन्, ठिक छ, तिनीहरूलाई हामीले एक्सियल भेक्टर भन्न मिल्छ। जस्तै एङ्गुलर मोमेन्टम भयो, ठिक छ, एङ्गुलर भेलोसिटी भयो, त्यसै गरी एङ्गुलर एक्सेलरेसन भयो, त्यसै गरी फोर्सलाई हामीले एङ्गुलर मोसनमा के भनेर भन्छौँ, टर्क भयो, ठिक छ, टर्क भयो। अनि त्यसै गरी म्याग्नेटिक फिल्ड पनि एउटा पोलर भेक्टर नै, एक्सियल भेक्टर नै हो म्याग्नेटिक फिल्ड, ठिक छ। यस्ता भेक्टरहरू एक्सियल भेक्टर हुन्छन्। एक्सियल भेक्टर, अब यिनीहरूको डिरेक्सन कसरी निकाल्ने त? मानौँ यो एउटा सर्कलमा अब्जेक्ट रोटेट गरिरह यो डिरेक्सनमा। अब कसैले सोध्यो तपाईँलाई कि यसको यो एक्सिसको एबाउटमा यसरी रोटेट गरिरह, ठिक छ, यसरी रोटेट गर्दैछ। अब तपाईँले सोध्यो यसको एङ्गुलर भेलोसिटीको डिरेक्सन के हुन्छ त, एङ्गुलर भेलोसिटीको डिरेक्सन कुन हो? सो एङ्गुलर भेलोसिटीको डिरेक्सन कसरी निकाल्ने? यसरी जुन डिरेक्सनमा यो मोसन भइरह त्यही डिरेक्सनमा यसरी हातलाई कर्ल गर्ने, हातलाई कर्ल गर्ने, अनि यो थम्बले तपाईँलाई त्यसको डिरेक्सन दिन्छ। सो यसरी कर्ल गर्ने हो भने डिरेक्सन हाम्रो एङ्गुलर भेलोसिटीको कता आउँछ? यता। सो यो ओमेगाको डिरेक्सन हुन्छ। त्यसै गरी टर्कमा हेर्नुहुन्छ भने टर्कमा कस्तो, यो पोइन्टमा हामीले फोर्स एप्लाई गरिरहौँ, यसरी पर्पेन्डिकुलर भएर फोर्स, ठिक छ, यसरी पर्पेन्डिकुलरली यो एक्सिस अफ रोटेसन हो भने, यो भर्टिकल्ली एक्सिस अफ रोटेसन हो भने फोर्स यसरी एप्लाई गरिरहौँ हामीले, ठिक छ। अनि यो हाम्रो आर भेक्टर हो, आर भेक्टर, ठिक छ, आर भेक्टर हो। सो यसमा हामीलाई सोध्यो टर्कको डिरेक्सन कसरी हुन्छ। सो हामीले आरदेखि एफतिर यसरी कर्ल गर्ने, हातलाई आरदेखि एफतिर यसरी कर्ल गर्ने, अनि यो थम्बले हामीलाई टर्कको डिरेक्सन दिन्छ। सो यहाँ टर्कको डिरेक्सन कुन हुन्छ? यो हुन्छ टर्कको डिरेक्सन। यो भेक्टरहरू जनरली क्रस प्रोडक्टले आएको हुन्छन्, जनरली भनेको है हमेसा सधैँ होइन, जनरली क्रस प्रोडक्टले आउँछन्। जस्तै यो टर्ककै केसमा हेर्ने हो भने torque is equal to R vector cross F vector हुन्छ। आर भेक्टर भनेको के हो? आर भेक्टर भनेको the position vector of the point where the force is applied, ठिक छ, R vector cross F vector. So यसको टर्कको डिरेक्सन कसरी हुने भयो? आर भेक्टर क्रस एफ भेक्टरले दिन्छ। आर भेक्टर क्रस एफ भेक्टरको डिरेक्सन मैले निकाल्न सिकाएको थिएँ, कसरी गर्ने? आरमा राख्ने, सुरुमा जे छ आरमा राख्ने यसरी, अनि अर्कोतिर कर्ल गर्ने, एफतिर कर्ल गर्ने, अनि यो थम्बले हामीलाई डिरेक्सन दिन्छ। यसरी perpendicular to the plane direction आउँछ हाम्रो, ठिक छ। यो टर्कको डिरेक्सन यसरी यसरी आइरह टर्क, यो हाम्रो टर्कको डिरेक्सन, बुझ्नुभयो? सो यी भेक्टरहरू भनेको एक्सियल भेक्टर हुन्छन्, कहिलेकाहीँ इक्जाममा सोध्न सक्छ तपाईँलाई, ठिक छ। अर्को क्वेसनमा जाऊँ। अर्को क्वेसन चाहिँ हाम्रो necessary condition for a physical quantity to be a vector. Necessary condition for a physical quantity to be a vector is it must have a magnitude, it must follow vector law of addition, it must have a direction. मैले तपाईँलाई सुरु क्वेसनमा पनि भने कि भेक्टर हुनलाई तिनवटा कन्डिसन चाहिन्छ, म्याग्निच्युड र डिरेक्सन त चाहिन्छ नै, अर्को भेक्टर ल अफ एडिसन पनि फलो गर्नुपर्छ। सो यसको आन्सर हुन्छ अल अफ this, ठिक छ। अर्को छ हाम्रो two parallel vectors A vector and B vector are added, the resultant of this vectors is, the resultant of this vectors is, पहिलो अप्सन छ ट्वाइस अफ ए भेक्टर, अर्को ट्वाइस अफ बी भेक्टर, अर्को प्यारलल टु ए भेक्टर, अर्को अपोजिट अफ ए भेक्टर, ठिक छ। अब यहाँ क्वेसन हेर्नु, two parallel vectors A vector and B vector are added, दुईवटा प्यारलल भेक्टरलाई एड गरे। सो ए भेक्टर र बी भेक्टर भनेको प्यारलल भेक्टर हुन्, यो ए भेक्टर छ र अर्को बी भेक्टर छ। सो प्यारलल भेक्टरलाई एड गरे। अब हेर्नु यिनी दुईटाको म्याग्निच्युड देखेन, ठिक छ। म्याग्निच्युड देखेन भने हामीले रिजल्टेन्टको म्याग्निच्युडको बारेमा केही भन्न सकिन्न, ठिक छ। ए भेक्टर र बी भेक्टर दिएको छ, अब यिनी दुईटाको म्याग्निच्युड त छैन हामीसँग, ठिक छ। सो म्याग्निच्युडको बारेमा त केही भन्न मिल्दैन। Twice of A vector, twice of B vector, parallel A vector, opposite A vector, यिनी जस्तै दुईवटा प्यारलल भेक्टर छ भने यिनीहरूको रिजल्टेन्ट कसरी आउँछ? रिजल्टेन्ट सिधै जोड दिने, ठिक छ। मैले भनेको थिएँ तपाईँलाई प्यारलल भेक्टरमा के गर्ने, यसरी डाइरेक्टली जोड दिने, किनभने एङ्गल 0 डिग्री छ। So under root A square plus B square plus 2 AB cos 0 राख्नुहुन्छ, ठिक छ। त्यसरी गर्नुहुन्छ भने सिधै A vector plus B vector आउँछ हामीसँग, ठिक छ। Resultant A vector plus B vector, यसरी 3 न्युटन दिएको छ, यसरी 4 न्युटन दिएको छ। तपाईँलाई रिजल्टेन्ट सोध्यो, रिजल्टेन्ट के हुन्छ? 3 प्लस 4 7 न्युटन, ठिक छ। सो ट्वाइस यहाँ अप्सन दिएको छ twice of A vector, twice of B vector.
अब रिजल्टेन्ट हामीलाई थाहै छैन यसको बारेमा, यिनी दुईटाको बिचमा यिनी दुईटाको रिजल्ट, यिनी दुईटाको म्याग्निच्युड कति छ भने। सो हामीले रिजल्टेन्टको बारेमा त केही भन्न मिल्दैन। So twice of A vector पनि हुने भएन, ट्वाइस अफ बी भेक्टर पनि हुने भएन, ठिक छ। अर्को कुरा भने parallel to A vector, parallel to A vector। अब यसले डिरेक्सनको कुरा गरिरह, प्यारलल टु ए भेक्टर हुन्छ, प्यारलल टु बी भेक्टर हुन्छ। अब हेर्नु, यो दुईटाले रिजल्टेन्ट के दिन्छ? ए प्लस बी दिन्छ, ठिक छ। यो रिजल्टेन्ट आयो हामीसँग, म्याग्निच्युड रिजल्टेन्टको आयो। अर्को रिजल्टेन्टको डिरेक्सन कता हुन्छ? सो दुईटा भेक्टर जता छ रिजल्टेन्ट पनि त्यतै हुन्छ, ठिक छ। 3 प्लस 4 न्युटन छ भने यसको रिजल्टेन्ट कतातिर हुन्छ? यतैतिर हुन्छ, 7 न्युटन। रिजल्टेन्ट सेम डिरेक्सनमा हुन्छ, ठिक छ। प्यारलल भेक्टरलाई जोड्यो भने त्यही डिरेक्सनमा रिजल्टेन्ट दिन्छ। ओके, यदि यसरी बुझ्नुहुन्न भने तपाईँले फर्मुला लगाउन सक्नुहुन्छ, tan phi is equal to B sine theta upon A plus B cos theta। यो फर्मुला लगाउन सक्नुहुन्छ। फाइ भनेको के हो? एसँगको एङ्गल हो, फाइ भनेको एसँगको angle. So tan phi is equal to B, हामीसँग ए र बीको बिचको एङ्गल कति छ? 0 छ। सो साइन 0 0 भयो अपन ए प्लस बी जुन कि 0 नै हुन्छ, ठिक छ। सो हामीसँग फाइ कति आउँछ? 0, यानि एकै डिरेक्सनमा छ, एसँग 0 एङ्गल बनाएको छ, रिजल्टेन्ट नै एकै डिरेक्सनमा छ। सो हामीसँग आन्सर के आयो? Parallel to A vector. अर्को अपोजिट अफ ए भेक्टर भने अपोजिट त हुनै सक्दैन। अपोजिट कब हुन्थ्यो? जब माइनस नेगेटिभ सेन्समा हुन्थ्यो भने, नेगेटिभ आउँथ्यो भने भेक्टरको अगाडि, तब हाम्रो अपोजिट जान्थ्यो, बुझ्नुभयो? Twice of A vector कब हुन्थ्यो? ट्वाइस अफ ए भेक्टर तब हुन्थ्यो जब ए र बी दुइटै इक्वल हुन्थ्यो, ठिक छ। तब ट्वाइस अफ ए भेक्टर हुन्थ्यो अथवा ट्वाइस अफ बी भेक्टर हुन्थ्यो, बुझ्नुभयो? अर्को क्वेसन छ हामीसँग, the minimum number of coplanar vectors having different magnitudes that can be added to give zero resultant are. So minimum vector कतिवटा चाहिन्छ, मिनिमम कोप्लेनर भेक्टरहरू कतिवटा चाहिन्छ जसको म्याग्निच्युड डिफ्रेन्स होस् ताकि हाम्रो रिजल्टेन्ट चाहिँ जिरो आओस् भनेर। अब हेर्नु, यहाँ एउटा कुरा गरेको छ, डिफ्रेन्ट म्याग्निच्युड हुन पर्यो, डिफ्रेन्ट म्याग्निच्युड। अब सेम म्याग्निच्युड हुन्थ्यो भने हेर्नु, कुनै अब्जेक्टमा हामीलाई सेम म्याग्निच्युडको भेक्टरले जिरो रिजल्टेन्ट प्रड्युस गर्न छ भने हामीले के गर्थ्यौँ? यतातिर यदि ए भेक्टर लगाइराखौँ भने यतातिर पनि ए भेक्टर लगाइदिन्थ्यौँ, अनि हाम्रो रिजल्टेन्ट के हुन्थ्यो? जिरो हुन्थ्यो, दुइटाले ब्यालेन्स गरिदिन्थ्यो, दुइटा चाहिन्थ्यो। अब यदि अनइक्वल छ भने, दुइटाले खालि काम पुग्दैन, ठिक छ। हामीलाई एउटा तेस्रो भेक्टर चाहिन्छ नै चाहिन्छ कोप्लेनरको केसमा है त। कोप्लेनर यानि सेम प्लेनमा लाई गरिरहन्। सो हामीलाई मिनिमम तिनवटा भेक्टर चाहिन्छ, किनभने दुईवटा अनइक्वल भेक्टरले एकअर्कालाई ब्यालेन्स आउट गर्न सक्दैन, बुझ्नुभयो? सो तिनवटा अनइक्वल भेक्टर चाहिन्छ। सो मिनिमम कतिवटा भेक्टर चाहिन्छ कोप्लेनरमा? कोप्लेनरमा मिनिमम तिनवटा कोप्लेनर भेक्टरहरू चाहिन्छ अनइक्वल म्याग्निच्युड भएको, so that the given resultant is zero, ठिक छ। यसैमा एउटा क्वेसन कहिले काहीँ सोध्न सक्छ। So find the minimum number of non coplanar vectors that can be added to give zero resultant. त minimum number of non coplanar vectors कतिवटा चाहिन्छ जिरो रिजल्टेन्टको लागि? Minimum number of non coplanar vectors to give zero resultant. Non coplanar भनेको चारवटा भेक्टरहरू, सरी, त्यो भेक्टरहरू सेम प्लेनमा छैनन् भने त्यसलाई नन कोप्लेनर भेक्टर भनिन्छ। So minimum number of non coplanar vectors to give zero resultant चारवटा, मिनिमम चारवटा चाहिन्छ, याद राख्नु होला, डिरेक्ट क्वेसन सोध्न सक्छ। सो कोप्लेनर भेक्टरहरू मिनिमम तिनवटा चाहिन्छन् डिफ्रेन्ट म्याग्निच्युड भएको, ठिक छ। त्यसै गरी नन कोप्लेनर भेक्टर मिनिमम चारवटा चाहिन्छन् जिरो रिजल्टेन्टको लागि। अर्को छ question, if A vector and B vector are two vectors then the correct relation is. अब ए भेक्टर र बी भेक्टर हामीसँग दुईवटा भेक्टर दिएको छ, यिनी दुईवटा मध्ये करेक्ट रिलेसन कुन हुन्छ, ठिक छ। सो हामीले वान बाई वान सबैलाई हेरौँ, हामीले पछाडि यहाँदेखि हेरौँ, डीदेखि, ठिक छ। डीमा के भनेको छ? A vector dot B vector plus B vector dot A vector is equal to zero, dot product दिएको छ। हेर्नु, यो ए भेक्टर दिएको छ र मानौँ बी भेक्टर यसरी कुनै एङ्गलमा दिएको छ, दुईवटा भेक्टर दिएको छन्। अब A vector dot B vector plus B vector dot A vector is equal to के हुन्छ? A vector dot B vector भनेको के हुन्छ? AB cos theta, theta भनेको के हो? Angle between two vectors. त्यसै गरी बी डट ए के हुन्छ? बिए कस थिटा, दुइटै स्केलर क्वान्टिटी हो।
सिधै जोड्न मिल्छ, कुनै डिरेक्सन छैन यसको। सो यो कति हुन्छ? 2AB cos theta. अब हेरौँ त, यहाँ क्वेसनमा के भने A vector dot B vector plus B vector dot A vector is equal to 0। Zero हुनु पर्यो। जिरो कहिले हुन्छ यो? यो सधैँ जिरो हुन्छ? सधैँ जिरो हुन सक्दैन। जिरो एउटा मात्र कन्डिसनमा हुन्छ, जब थिटा is equal to कति हुन्छ? जब theta is equal to 90 degree हुन्छ। के सधैँ जिरो हुन्छ र? सधैँ जिरो हुन्न। सधैँ 2AB cos theta। यदि theta is equal to 60 degree, 0 degree, 40 degree, 30 degree भयो भने यो जिरो हुँदैन। सो सधैँ यो केस भ्यालिड हुँदैन। यो कब मात्र हुन्छ? जब theta is equal to 90 degree। Theta 90 degree छ भने मात्र जिरो हुने भयो, यो कस 90 जिरो हुन्छ। ओके, सो यो अप्सन त करेक्ट भएन। अर्को छ A cross B is equal to B cross A। A cross B, A vector cross B vector, A vector cross B vector भनेको के हुन्छ? A B sine theta into n cap के हुन्छ? यो भेक्टर क्वान्टिटी हो। त्यसै गरी बी क्रस ए के हुन्छ? BA sine theta into n cap। अब यदि हेर्ने हो भने एन भनेको युनिट भेक्टर हो, ठिक छ, यसलाई नेग्लेक्ट गर्दा मिल्छ। यिनी दुइटाको म्याग्निच्युड सेम छ, म्याग्निच्युड सेम छ है, म्याग्निच्युड सेम छ, बट यो दुइटा के हो? भेक्टर क्वान्टिटी हो। सो भेक्टरको कम्पेरिजन भइरह, दुईवटा भेक्टरलाई इक्वल हुनलाई तिनीहरूको म्याग्निच्युड पनि सेम हुनपर्छ, अर्को डिरेक्सन पनि सेम हुनपर्छ। सो यदि हेर्ने हो भने ए भेक्टर क्रस बी भेक्टरको डिरेक्सन कता हुन्छ? A vector cross B vector मैले कसरी निकाल्न भनेको थिएँ? A vector cross B vector गर्न छ भने थमलाई यसरी राख्ने, आफ्नो पामलाई यसरी राख्ने अनि एदेखि बी कर्ल गर्ने। सो डिरेक्सन यो हाम्रो पर्पेन्डिकुलर टु यसरी प्लेन डिरेक्सन आउँछ। So A vector cross B भेक्टरको direction कसरी हुन्छ, कता हुन्छ? यो ए भेक्टर छ, यो बी भेक्टर छ। सधैँ स्मलेस्ट एङ्गलतिर कर्ल गर्ने है त, यसरी यसरी कर्ल गर्ने। सो ए क्रस बीको डिरेक्सन यसरी हुन्छ, पर्पेन्डिकुलर, यो पर्पेन्डिकुलर टु प्लेन, यसरी प्लेनदेखि बाहिर आइरह्यो, यो यसरी प्लेनदेखि बाहिर आइरह्यो। इमेजिन गर्नु यो हाम्रो प्लेनमा छ दुईवटा भेक्टर भने यसरी यसरी दुईटै भेक्टरसँग यसरी पर्पेन्डिकुलरली बाहिर आइरह। सो यो भेक्टर क्रस बी भेक्टरको डिरेक्सन हुन्छ। त्यस्तै गरी बी क्रस ए को डिरेक्सन कसरी हुन्छ? बी क्रस ए यसरी कर्ल गर्न पर्यो, यसरी कर्ल गर्दा यसरी थम कसरी गइरह? इन्टु the paper गइरह। सो यो हाम्रो बी भेक्टर क्रस ए भेक्टरको डिरेक्सन हुन्छ। अब हेर्नु, यसले भेक्टरलाई कम्पेयर गरिरह, यसले म्याग्निच्युडलाई कम्पेयर गरेन। A vector cross B vector, B vector cross A vector, दुईवटा भेक्टर क्वान्टिटी हो। सो भेक्टर क्वान्टिटीलाई इक्वल हुन म्याग्निच्युड सेम हुन पर्यो, म्याग्निच्युड सेम छ, AB sine theta, AB sine theta, magnitude same छ, बट डिरेक्सन सेम छ र एउटा आउट अफ the plane आइरह, एउटा इन the plane गइरह, ठिक छ, in the plane of paper. So direction same छैन, that's why यो पनि करेक्ट अप्सन होइन। अर्को छ A vector minus B vector is equal to B vector minus A vector। A vector minus B vector is equal to B vector minus A vector, यो इक्वल हुन्छ कि नै हेर्नुहुन्छ। A vector minus B vector is equal to B vector minus A vector। A vector यसरी दिएको छ हामीसँग, मानौँ ए भेक्टर यसरी दिएको छ र बी भेक्टर यसरी दिएको छ। अब A vector minus B vector गर्नु छ। A vector minus B vector भनेको के हो? A vector plus minus of B vector, ठिक छ। मैले यो सबै आफ्नो ओल्ड लेक्चरहरूमा एक्सप्लेन गरेको छु, यो तपाईँले हेर्न सक्नुहुन्छ। सो ए भेक्टर यता गयो, माइनस अफ बी भेक्टर भनेको के हुन्छ? माइनसले के गर्छ? यसरी डिरेक्सनलाई रिभर्स गरिदिन्छ। So A vector plus minus of B भेक्टरको resultant, A vector र माइनस बी भेक्टरको रिजल्टेन्ट कता आउँछ? यो यसरी गइरह, यो यसरी गइरह। अब प्यारलोग्रामले यो प्यारलोग्राम कम्प्लिट गर्ने हो भने यसको डिरेक्सन यसरी आउँछ, ठिक छ। यो के को भयो? यो A vector minus B vector भयो, ठिक छ। अर्को छ A B vector minus A vector, B vector minus A vector, त माइनस ए भेक्टर यता जान्छ, यता हुन्छ माइनस ए भेक्टर। अब बी भेक्टर र माइनस ए भेक्टरको रिजल्टेन्ट, सो यसको रिजल्टेन्ट कसरी आउँछ? यसको रिजल्टेन्ट यसले दिन्छ, यसले दिन्छ रिजल्टेन्ट। सो हेर्ने हो भने A vector minus B vector र बी भेक्टर माइनस ए भेक्टरको डिरेक्सन कता छ? एउटाको डिरेक्सन यता छ, अर्कोको डिरेक्सन यता छ। That's why यो पनि इनकरेक्ट हुने भयो, यो पनि इनकरेक्ट हुने भयो। अभियसली यही करेक्ट हुन्छ, किनभने हाम्रो जुन सम हुन्छ, समलाई हामीले अर्डरले फरक पर्दैन, सममा हामीले A vector plus B vector र बी भेक्टर प्लस ए भेक्टर लेख्नु सेम नै हुन्छ, सेम आन्सर दिन्छ। That's why option A is correct. Okay, अर्को छ question, if A vector and B vector have different dimension then the correct relation is. A vector र बी भेक्टरको डिफ्रेन्ट डाइमेन्सन छ भने करेक्ट रिलेसन के हुनसक्छ? यिनी दुईवटाबाट, यिनी चारवटाबाट करेक्ट कुन हुनसक्छ? अब एउटा कुरा याद राख्नु होला, यो डाइमेन्सनल एनालिसिसमा पनि काम लाग्छ। दुईवटा फिजिकल क्वान्टिटी छ भने दुईटा फिजिकल क्वान्टिटी छ भने यदि तिनीहरूको सम अथवा डिफरेन्स गर्नु छ भने तिनी दुईटाको डाइमेन्सन सेम हुनपर्छ। दुईटा डिफ्रेन्ट फिजिकल क्वान्टिटीको तपाईले सब्ट्र्याक्सन अथवा एडिसन गर्न मिल्दैन। जस्तै मास र फोर्सलाई तपाईले एड अथवा सब्ट्र्याक्ट गर्न मिल्दैन, तपाईले सधैँ फोर्स र फोर्सलाई नै एड सब्ट्र्याक्ट गर्नुहुन्छ, बुझ्नुभयो? सो दुईटा डिफ्रेन्ट फिजिकल क्वान्टिटी छ भने तिनी दुईटालाई एड अथवा सब्ट्र्याक्ट गर्न मिल्दैन, बुझ्नुभयो? सो ए भेक्टर र बी भेक्टरको डिफ्रेन्ट डाइमेन्सन छ, डाइमेन्सन डिफ्रेन्ट छ भने यिनीहरूलाई सब्ट्र्याक्ट पनि गर्न मिलेन, एडिसन पनि गर्न मिलेन। सो यो दुईटा इनकरेक्ट हुने भयो। अर्को कुरा याद राख्नु होला, जब पनि कुनै फिजिकल क्वान्टिटीहरू पावरमा हुन्छन्, कुनै नम्बरको पावरमा हुन्छन्, जस्तै टूको पावर समथिङ छ अथवा थ्रीको पावर समथिङ छ, जस्तै यहाँ ई को पावर ए बाई बी छ। सो पावरमा जुन पावर हुन्छ, एक्सपोनेन्ट हुन्छ, त्यो एक्सपोनेन्ट सधैँ डाइमेन्सनलेस हुनपर्छ। यो सधैँ डाइमेन्सनलेस हुनपर्छ, बुझ्नुभयो? यो एक्सपोनेन्ट सधैँ डाइमेन्सनलेस हुनपर्छ, ठिक छ। So A by B, A by B छ, ए बाई बी, ए को डाइमेन्सन फरक छ, बी को डाइमेन्सन फरक छ। अब दुईटा डिफ्रेन्ट डाइमेन्सनलाई डिभाइड गर्ने हो भने तिनीहरूको समथिङ डिमेन्सन आउँछ। सो यो जिरो डाइमेन्सन त हुने भएन, यसको समथिङ कुनै डाइमेन्सन हुन्छ। सो हामीले के भनेको थियौँ, पावरको कुनै डाइमेन्सन हुनु भएन, ठिक छ। सो यसको त डाइमेन्सन छ, that's why यो इनकरेक्ट हुने भयो, बुझ्नुभयो? ई को पावर हामीले टूको पावर ए लेखिरहौँ भने ए डाइमेन्सनलेस हुनुपर्छ। टूको पावर ए प्लस बी लेखिरहौँ भने यो टोटल क्वान्टिटी डाइमेन्सनलेस हुनुपर्छ, बुझ्नुभयो? सो यो डाइमेन्सनलेस त हुन्न, किनभने ए र बीको डिफ्रेन्ट डाइमेन्सन छ, डिफ्रेन्ट डाइमेन्सनलाई डिभाइड अथवा मल्टिप्लाई गऱ्यो भने तिनीहरूको समथिङ डाइमेन्सन आउँछ। यो दुईटा यदि सेम डाइमेन्सनको भएको भए, ए र बी सेम डाइमेन्सनको भएको भए ए र बी क्यान्सल हुन्थ्यो र डाइमेन्सन जिरो हुन्थ्यो। ए र बीको डाइमेन्सन क्यान्सल भएर डाइमेन्सन जिरो हुन्थ्यो, तब यो भ्यालिड हुन्थ्यो, बट यहाँ यो भ्यालिड छैन, सो यो इनकरेक्ट हुने भयो। अर्को छ A by B, A by B. अब याद राख्नु होला, दुईटा डिफ्रेन्ट डाइमेन्सनलाई, दुईटा डिफ्रेन्ट डाइमेन्सन भएको फिजिकल क्वान्टिटीलाई हामीले डिभाइड र मल्टिप्लाई गर्न मिल्छ। जस्तै हामीले force is equal to mass into acceleration गर्छौँ, मास डिफ्रेन्ट डाइमेन्सन छ र ए को डिफ्रेन्ट डाइमेन्सन छ, हामीले मल्टिप्लाई गर्न मिल्छ। त्यसै गरी डिभाइड पनि गर्न मिल्छ, हुन्छ। जस्तै power is equal to work done divide by time, work डनको different dimension छ, टाइमको डिफ्रेन्ट डाइमेन्सन छ, हामीले डिभाइड अथवा मल्टिप्लाई गर्न मिल्छ। सो हाम्रो अप्सन ए करेक्ट हुने भयो। ओके, अर्को छ the condition for A vector plus B vector is equal to A vector minus B vector is that. यो दुईटा इक्वल हुनलाई A vector plus B vector र A vector minus B vector equal हुनलाई कुन कन्डिसन यसमा ट्रु हुन पर्यो? A is equal to B हुन पर्यो कि A is equal to B भनेको म्याग्निच्युड अफ ए र म्याग्निच्युड अफ बी सेम हुन पर्यो कि म्याग्निच्युड अफ बी भेक्टर नै जिरो हुन पर्यो कि ए भेक्टर जिरो हुन पर्यो कि B vector is a unit vector, B vector unit vector भए के यो इक्वल हुन्छ कि नै, त्यही सोधे हामीसँग चारवटा अप्सन दिएको छ, A vector plus B vector र ए भेक्टर माइनस बी भेक्टर। अब यसमा के गर्न सकिन्छ? यसमा डाइरेक्टली यदि हेर्नुहुन्छ भने अप्सनमै आन्सर छ क्या। यो A vector is equal to 0 हामीले यसमा पुट गरौँ, A vector is equal to 0 put गऱ्यो भने, ए भेक्टर यदि जिरो पुट गऱ्यो भने B vector is equal to minus B vector हुन्छ। यो त इक्वल हुन्न किनभने दुईटाको डिरेक्सन फरक हुन्छ, सो यो अप्सन त हुने भएन, ठिक छ। अर्को B vector is a unit vector भने मैले अघि देखाएको थिएँ A vector plus B vector, A vector plus B vector छ, ठिक छ। ए भेक्टर प्लस बी भेक्टरको डाइमेन्सन कता आउँछ? A vector plus B vector यदि यसरी छ, A vector plus B vector, so यसको समथिङ यता आउँछ रिजल्टेन्ट। त्यसै गरी A vector minus B vector, minus B vector यता आउँछ, सो यसको रिजल्टेन्ट यतातिर आउँछ, ठिक छ। प्यारललोग्राम लले यो दुइटैको डिरेक्सन फरक हुन्छ। अब बी युनिट भेक्टर भए पनि, बी युनिट भेक्टर भए पनि केही फरक पर्दैन, यसको डाइरेक्सन यता नै आउँछ, सर्टेन म्याग्निच्युड हुन्छ नै। सो यो पनि मिल्दैन हाम्रो। अर्को A is equal to B, magnitude मात्र फरक भएर भएन कि यदि म्याग्निच्युड सेम भए पनि A is equal to B भए पनि, A is equal to B भए पनि हाम्रो डिमेन्सन डाइरेक्सन फरक हुन्छ, सो यो पनि हाम्रो मिलेन। अर्को भने B vector is equal to 0, directly B vector यसमा राख्नु, बी भेक्टर यसमा जिरो राख्यो भने के आउँछ? बी जिरो भयो भने A vector is equal to A vector हुन्छ, A vector is equal to A vector true हो। सो बी हाम्रो आन्सर भयो। सो अप्सनलाई राखेर चेक गर्नु होला। मैले यहाँ अलिक धेरै टाइम लिइरहेको छु तपाईँहरूलाई एक्सप्लेन गर्नलाई हरेक अप्सन, बट तपाईँलाई टाइम धेरै कम मिल्छ। सो बेस्ट लजिक लगाउनु होला तपाईँले कसरी गर्न सक्नुहुन्छ। ओके, अर्को छ A vector cross B vector is equal to B vector cross A vector छ भने यदि यो दुईवटा क्रस प्रोडक्टलाई इक्वल हुन छ भने एङ्गल कति हुन्छ, कति हुनपर्छ ए भेक्टर र बी भेक्टरको बिचमा। So A vector cross B vector हामीलाई थाहा छ, A vector cross B vector, A vector cross B vector भनेको के हुन्छ? Mod A mod B sine theta into n cap, ठिक छ। अर्को B cross A, B cross A is equal to mod B mod A sine theta into n cap. Theta के हो? Angle between A vector and B vector. अब के गर्नु, यो अप्सनहरूलाई एकचोटि यसमै राखेर हेरौँ, यो एङ्गलहरूलाई यसमै राखेर हेरौँ। सो यहाँदेखि सुरु गरौँ। पाई बाई फोर राख्यो भने साइन पाई बाई फोर हुन्छ। यदि हामीले पहिलो अप्सन के छ हामीसँग? पाई बाई फोर, साइन थिटाको ठाउँमा साइन पाई बाई फोर राख्यो भने साइन पाई बाई फोर भनेको कति हुन्छ? साइन पाई बाई फोर भनेको 45 degree. Sine 45 degree भनेको कति हुन्छ? 1/√2 हुन्छ। यो पनि 1/√2 हुन्छ, ठिक छ। अब दुइटै सेम लाग्ला तपाईँलाई, म्याग्निच्युड त सेम छ, बट मैले अघि डिरेक्सन देखाएको थिएँ तपाईँलाई। ए भेक्टर र बी भेक्टरको डिरेक्सन यसरी भएको थियो र बी भेक्टर क्रस ए भेक्टरको डिरेक्सन यसरी इनसाइड the plain गएको थियो, ठिक छ। सो डिरेक्सन फरक हुन्छ, म्याग्निच्युड सेम भए पनि पाई बाई फोर राख्यो भने म्याग्निच्युड सेम हुन्छ। म्याग्निच्युड पाई बाई फोर राख्नुहोस् या पाई बाई टू राख्नुहोस् या पाई बाई थ्री राख्नुहोस्, म्याग्निच्युड सेम आउँछ तपाईँको, म्याग्निच्युड सेम आउँछ, बट डिरेक्सन तपाईँको डिफ्रेन्ट हुन्छ, ठिक छ। सो यो कुनै पनि आन्सर हुँदैन तपाईँको, यो तिनटै हुन्न। हामीसँग पाई छ, पाई यसमा राख्यो भने के हुन्छ हेर्नु, पाई हामीले साइन पाई राख्यो भने यो के साइन पाई जिरो हुन्छ। सो यसले के दिन्छ? जिरो भेक्टर दिन्छ। त्यसै गरी यसमा पनि साइन पाई राख्यो भने जिरो भेक्टर दिन्छ। अब हेर्नु, यसले नल भेक्टर दियो, नल भेक्टरको कुनै एउटा फिक्स्ड, कुनै एउटा डेफिनेट डिरेक्सन हुँदैन, ठिक छ। सो दुईवटा नल भेक्टरलाई हामीले इक्वल भन्न मिल्छ, यिनीहरूको कुनै एउटा फिक्स डिरेक्सन नै हुन्न, यिनीहरूको म्याग्निच्युड त जिरो छ बट यिनीहरूको डिरेक्सन पनि कुनै एउटा आर्बिट्री डिरेक्सन हुन्छ, कुनै एउटा डेफिनेट डिरेक्सन हुँदैन, ठिक छ। सो जब पाई हुन्छ भने एङ्गल ए भेक्टर र बी भेक्टरको बिचमा पाई हुन्छ भने हामीले A vector cross B vector र B vector cross A vector equal लेख्न मिल्छ। That's why यो हाम्रो आन्सर भयो, किनभने यसले नल भेक्टर दियो, दुइटै नल भेक्टर इक्वल छ, बुझ्नुभयो। यो राख्थ्यौँ भने हामीसँग एउटा डेफिनेट डिरेक्सन आउँथ्यो, यति यो सबै एङ्गल राखेको भए एउटा डेफिनेट डिरेक्सन थियो हामीसँग जुन कि अपोजिट थियो एकअर्काको, that's why यो इक्वल भएन। तर यो पाई राख्दा एउटा डेफिनेट डिरेक्सन आएन, ठिक छ, डेफिनेट डिरेक्सन आएन, नल भेक्टर आयो, that's why हाम्रो अप्सन ए करेक्ट हुन्छ यसमा। अरू क्वेसनहरू हेरौँ। अर्को छ हामीसँग the resultant of two forces of magnitude 3 newton and 4 newton may be. अब हेर्नु, यस्तो क्वेसन दियो भने मैले तपाईँले के भनेको थिएँ, दुईवटा मानव फोर्स दिएको छ, ए भेक्टरको म्याग्निच्युड दिएको छ 3 न्युटन, बी भेक्टरको म्याग्निच्युड दिएको छ 4 न्युटन। अब सोधे the resultant of the forces 3 newton and 4 newton may be 1 newton only, 5 newton only, 7 newton only, maybe 1 newton to 7 newton depending on angle between them. अब यति त हामीलाई थाहा कि दुईवटा भेक्टर क्वान्टिटी छ भने तिनीहरूको रिजल्टेन्ट तिनीहरूको एङ्गलमाथि डिपेन्ड गर्छ, यति हामीलाई थाहा छ। सो ओन्ली त हुनै सक्दैन, यति लजिक लगाउन सक्नुहुन्छ तपाईँले। जबसम्म कुनै फिक्स एङ्गल दिन्न भने हामीले ओन्ली मात्र राख्न मिल्दैन। सो यहाँदेखि अप्सन डी नै करेक्ट हुन्छ भन्ने तपाईँले बुझ्न सक्नुहुन्छ। बट यदि लजिकली यदि मैले एक्सप्लेन गर्ने हो भने कसरी भयो भने यहाँ हेर्नु, ए भेक्टर र बी भेक्टर 3 न्युटन र 4 न्युटन दिएको छ। अब ए भेक्टर र बी भेक्टरको म्याक्सिमम म्याग्निच्युड कति हुनसक्छ? म्याक्सिमम कब हुन्छ? जब ए भेक्टर र बी भेक्टर सेम डिरेक्सनमा लाग्छन्। सेम डिरेक्सनमा लाग्यो भने हामीसँग रिजल्टेन्ट कति आउँछ? रिजल्टेन्टको म्याग्निच्युड कति आउँछ? A vector plus B vector parallelly लाग्यो भने यो हाम्रो म्याक्सिमम रिजल्टेन्टको म्याक्सिमम भ्यालु हो। सो म्याक्सिमम भ्यालु कति आउँछ? 7 plus 4 plus 3 7 newton. Maximum value यति आउन सक्छ हाम्रो रिजल्टेन्टको जब प्यारलली लाग्छन्। मिनिमम भ्यालु कति आउन सक्छ? मिनिमम भ्यालु कति हुन्छ? जब दुईटा अपोजिट लाग्छन्, एन्टी प्यारलल लाग्छन्, यसरी एन्टी प्यारलल लाग्छन्, यसरी एन्टी प्यारलल लाग्यो भने हामीसँग रिजल्टेन्ट मिनिमम भ्यालु कति हुनसक्छ रिजल्टेन्टको? सो एन्टी प्यारलल लाग्यो भने A vector minus B vector गर्न मिल्छ।
दुइटैको डिफ्रेन्स। सो मिनिमम भ्यालु कति हुनसक्छ? 3 minus 4 minus 1, minus 1 अथवा 1 लेख मैले, किनभने म्याग्निच्युडको कुरा भइरह। सो 1 न्युटन, ठिक छ। म्याग्निच्युड सधैँ पोजिटिभ। सो 7 न्युटन र 1 न्युटन छ। ओके, सो म्याक्सिमम यति हुनसक्छ, मिनिमम यति हुनसक्छ। र अब ए भेक्टर र बी भेक्टरको एङ्गलमाथि डिपेन्ड गर्छ कि यिनीहरूको रिजल्टेन्ट कति हुन्छ, बट रिजल्टेन्ट सधैँ 7 र 1 को बिचमा हुन्छ, यति हामीले बुझ्न सकिन्छ। सो जब पनि यस्तो क्वेसन दियोस्, दुईवटा फोर्स दिएको छ र यिनीहरूको रिजल्टेन्ट कति हुनसक्छ, सो सधैँ म्याक्सिमम र मिनिममको बिचमै हुन्छ। सो म्याक्सिमम कति आउँछ? 3 plus 4 7, minimum कति आउँछ? 4 minus 3 1। So it may be between 1 newton to 7 newton depending on the angle between them. Okay, ठिक छ। कहिलेकाहीँ यस्तै क्वेसन दिन्छ तपाईँलाई, जस्तै क्वेसन दियो तपाईँले, एउटा फोर्स दिएको छ, एउटा 4 न्युटन दिएको छ र एउटा 5 न्युटन फोर्स दिएको छ र भन्यो तलको अप्सनमध्ये कुन रिजल्टेन्ट हुन सक्दैन। एउटा 8 न्युटन दियो, एउटा मानौँ 2 न्युटन दिएको छ, एउटा 3 न्युटन दिएको छ र एउटा 7 न्युटन दिएको छ, ठिक छ। तपाईँले सोध्यो दुईवटा फोर्स दिएको छ र यी चारवटा अप्सनमध्ये कुन यिनी दुईवटाको रिजल्टेन्ट हुन सक्दैन। सो हामीले यो दुईवटादेखि म्याक्सिमम कति आउन सक्छ? 5 plus 4 9 newton आउन सक्छ। मिनिमम कति आउँछ? 5 minus 1 1 newton. So resultant सधैँ यिनी दुईवटाको बिचमा लाइ गर्छ। सो यिनी दुईवटाको बिचमा पर्ने रिजल्टेन्ट कुन हो? मानौँ यो 10 न्युटन दिएको छ। सो यिनी दुईवटाको बिचमा रिजल्टेन्ट पर्ने रिजल्टेन्ट कुन हो? 2 न्युटन पर्छ यिनी दुईवटाको बिचमा। सो 2 न्युटन रिजल्टेन्ट हुनसक्छ। 7 न्युटन पर्छ, 7 न्युटन पनि रिजल्टेन्ट हुनसक्छ। 3 न्युटन, 3 न्युटन पनि यसमा पर्छ। 10 न्युटन के हो? 10 न्युटन 9 1 1 र 9 भन्दा बाहिर गयो। सो 10 न्युटन हाम्रो रिजल्टेन्ट हुन सक्दैन। So 10 newton is not the resultant, cannot be the resultant of forces 4 newton and 5 newton. बुझ्नुभयो? यसरी गर्न सक्नुहुन्छ यसलाई। अर्को क्वेसन छ, a vector is multiplied by -2 then के हुन्छ? Direction reverses and unit changes. अर्को direction reverses and magnitude is doubled. अर्को छ direction remains unchanged but unit changes. अर्को छ neither direction reverses not unit changes but magnitude is doubled. एउटा कुरा याद राख्नु, युनिट चेन्ज हुनलाई जुन क्वान्टिटीले मल्टिप्लाई गरेर त्यसको पनि युनिट हुनपर्छ, तब गएर नै युनिट चेन्ज हुन्छ। यदि युनिटलेस छ भने, जसले मल्टिप्लाई गरे हम युनिटलेस छ भने युनिट त चेन्ज हुन्न। सो यहाँदेखि हामीले थाहा पाउँछौँ -2को कुनै युनिट छैन। सो यसले कुनै भेक्टरलाई कुनै फिजिकल क्वान्टिटीले मल्टिप्लाई गर्छौँ भने त्यसको पनि युनिट चेन्ज हुँदैन। सो युनिट त चेन्ज हुन्न हामीलाई थाहा भयो। सो युनिट चेन्ज हुन्न। सो यहाँ के भने युनिट चेन्जेस। सो यो अप्सन हुन सक्दैन हामीलाई, यो अप्सन पनि हुन सक्दैन, यति हामीलाई थाहा भयो, ठिक छ। अब अर्को हेरौँ, -2ले मल्टिप्लाई गर्दा अब ए भेक्टर दिएको छ, यसलाई ए भेक्टरलाई हामीले ए भेक्टरलाई -2ले मल्टिप्लाई गर्दा के हुन्छ? यसलाई -2ले मल्टिप्लाई गर्यो भने हामीले यो -2 ए भेक्टर हुन्छ, -2 ए भेक्टर हुन्छ। मैले के भनेको थिएँ, माइनसले के गर्छ? माइनसले कुनै भेक्टरलाई के गरिदिन्छ? यदि ए भेक्टर यस्तो छ भने यसले जस्ट रिभर्स गरिदिन्छ, यसलाई 180 डिग्रीले रिभर्स गरिदिन्छ। सो डिरेक्सन के हुन्छ? डिरेक्सन रिभर्स हुन्छ। अर्को म्याग्निच्युड के भयो? टूले मल्टिप्लाई गरे हम एलाई, सो टूले के गर्यो? म्याग्निच्युडलाई डबल गर्यो। सो म्याग्निच्युड के भयो? डबल भयो। सो के के अप्सन भयो? म्याग्निच्युड के हुन्छ? डबल हुन्छ र डिरेक्सन के हुन्छ? रिभर्स हुन्छ। So direction reverses and magnitude is double. अर्को के दियो? Neither direction reverses. So direction त रिभर्स हुन्छ, त यो अप्सन हुनै सक्दैन। हाम्रो अप्सन भयो B. So direction reverses and magnitude is double. Okay, अर्को के भने two vectors of equal magnitude P are acting at an angle theta, then magnitude of the resultant is. रिजल्टेन्टको magnitude कति हुन्छ? Two vectors of equal magnitude भने दुईवटा भेक्टर छ, यसको इक्वल म्याग्निच्युड पी छ, दुईवटाको म्याग्निच्युड पी छ र तिनीहरू थिटा एङ्गलमा एक्ट गरिरहन् भने उनीहरूको रिजल्टेन्ट के हुन्छ? दुईवटा भेक्टर छन् रे, दुईवटा भेक्टर छन्, यिनी दुईवटाको म्याग्निच्युड कति छ? पी छ र यो थिटा एङ्गलमा एक्ट गरिरहन् भने यिनीहरूको रिजल्टेन्ट के हुन्छ? सो रिजल्टेन्टको फर्मुला के थियो? Under root A square plus B square plus 2 AB cos theta, A square plus B square plus 2 AB cos theta. A भनेको एउटा, ए भनेको पी छ, सो पी स्क्वायर, बी भनेको पनि पी छ, P square plus 2 AB यानि P into P into cos of angle between them, so cos theta. Okay, under root P square plus P square 2 P square plus 2 P square cos theta. Okay, 2 P square हामीले कमन लियौँ र बाहिर निकाल्यो भने अन्डर रुट 2 पी आउँछ।
Under root two into P आउँछ र रुटमा के बच्यो? One plus cos theta। One plus cos थिटालाई हामीले हाफ एङ्गलको टर्ममा रिप्रेजेन्ट गर्न सक्छौँ। वान प्लस कस थिटा भनेको two cos square theta by two लेख्न मिल्छ। ओके, सो यहाँदेखि के हुन्छ? Root two cos theta by two बाहिर आउँछ, स्क्वायरले गर्दा बाहिर आउँछ र root two into root two के हुन्छ? Two। So two P cos theta by two हाम्रो रिजल्टेन्ट हुन जान्छ। सो हाम्रो आन्सर के हुन्छ? Two P cos theta by two, यो हाम्रो रिजल्टेन्ट। ओके, अर्को भने a man runs due north at 2 meter per second, turns east and runs at same speed. The change in velocity is। अब यहाँ चेन्ज इन velocity को कुरा गरे। पहिला के भन्यो? Man runs north. So यो नर्थ हुन्छ, यो इस्ट हुन्छ, यो वेस्ट हुन्छ, यो साउथ हुन्छ। ओके, के भन्यो? A man run north due north at 2 meter per second। Okay, 2 meter per second नर्थतिर run गर्यो। कति meter per second? 2 meter per second नर्थतिर run गर्यो। त्यसपछि के भन्यो? टर्न्स इस्ट, इस्ट टर्न गर्यो। सो यता जानुभएको छ, इस्टतिर टर्न गर्नुभयो। सो यता टर्न गर्नुभयो र कति स्पिडले रन गर्नुभयो? त्यही 2 मिटर पर सेकेन्डले रन गर्नुभयो भने the change in velocity कति हुन्छ? भिलोसिटीको चेन्ज कति भयो? जब पनि चेन्जको कुरा गर्छ भने याद राख्नु होला, चेन्जको कुरा गर्छ भने हामीले final vector minus initial vector गर्नुपर्छ, ठिक छ? फाइनल भेक्टर माइनस इनिसियल गर्नुपर्छ, चेन्जको कुरा भइरह यहाँ, ठिक छ? भिलोसिटी कतिले चेन्ज भयो, सो फाइनल माइनस इनिसियल गर्नुपर्छ। अब हेरौँ यसलाई कसरी ट्याकल गर्ने त। अब हेर्नु, मैले के गर्छु, यसलाई प्यारलल सिफ्टिङ गर्न मिल्छ, यसलाई यसरी प्यारलल सिफ्टिङ गर्न मिल्छ। यसरी यहाँ गयो, यसरी यहाँ गयो। यो याद राख्नु होला, हाम्रो फाइनल भेक्टर हो यो, फाइनल भिलोसिटी हो। Final velocity 2 meter per second हो, ठिक छ? त्यसै गरी initial velocity 2 meter per second छ। ओके, इस्टतिर टर्न गरेर र मैले के गरेको, जस्ट प्यारलल सिफ्टिङ गरेको यसलाई, ठिक छ? नर्थतिर इनिसियल भिलोसिटी गइरह, फाइनल भिलोसिटी इस्टतिर गइरह भने हामीलाई भिएफ माइनस भिआई निकाल्न छ। भिएफ माइनस भिआई गर्नु छ। माइनस भिआई भनेको माइनस भिआई यानि यो यतातिर जान्छ। ओके, यो यतातिर गयो। सो माइनस भिआई, यो माइनस भिआई भेक्टर हुन्छ। अब भिएफ माइनस भिआई गर्नु छ भने यसले दिन्छ हामीलाई रिजल्टेन्ट। ओके, यसले रिजल्टेन्ट दिन्छ। अब भिआई र माइनस भिएफ र माइनस भिआईको रिजल्टेन्ट निकाल्नु छ। सो यो दुईवटा के छ? 90 डिग्रीमा छ। 90 डिग्रीमा रिजल्टेन्ट कसरी निकालिन्थ्यो? VF square plus VI square, दुइटैको square गर्ने, जोड्ने र त्यसलाई रुटमा राखिदिने, हामीसँग रिजल्टेन्ट आउँछ। सो रिजल्टेन्ट हामीसँग कति आयो? Under root two, two root two हामीसँग रिजल्टेन्ट आयो। सो रिजल्टेन्टको भ्यालु कति भयो? रुट टू रुट टू। र एङ्गल कति हुन्छ? सो दुइटै इक्वल छ भने रिजल्टेन्ट यो पनि टू छ, यो पनि टू छ भने रिजल्टेन्ट ठ्याक्कै बिचदेखि पास हुन्छ। कति एङ्गल बनाएर? 45 डिग्रीको एङ्गल बनाएर। सो 45 डिग्रीको एङ्गल बनाएर यो इस्ट छ, यो साउथ छ। 45 डिग्रीको एङ्गल बनायो भने यो कुन डिरेक्सन हुने भयो? South east, 45 degree। So answer कति भयो? 2 root 2 south east। बुझ्नुभयो कसरी गरेँ मैले? के भने चेन्ज निकाल्नु छ भने फाइनल माइनस इनिसियल गर्नुपर्छ, फाइनल माइनस इनिसियल गर्नुपर्छ। फाइनल हाम्रो इस्टतिर थियो 2 meter per second, initial हाम्रो 2 मिटर पर सेकेन्ड नर्थतिर थियो। ओके, मैले के गरेँ, यसलाई प्यारलल सिफ्टिङ गरेर यहाँ राखेँ। अब हामीलाई भिएफ माइनस भिआई निकाल्नु छ। भिएफ प्लस भिआई गरेको भए, भिएफ प्लस भिआई गर्न भएको भए हामीले यो लिन्थ्यौँ यतातिर। अब माइनस भिआई गर्नु छ। माइनस भिआई भनेको डिरेक्सन उल्टो गर्न पऱ्यो भिआईको। सो यता पछाडि गयो। अब भिएफ माइनस भिआईको रिजल्टेन्ट लिनु छ। सो रिजल्टेन्ट यसरी प्यारललोग्रामको डायगोनलले दियो, ठिक छ। अब यसको रिजल्टेन्ट कति आउँछ? सो 90 डिग्री छ भने, दुईवटा भेक्टरको बिचमा 90 डिग्री छ भने रिजल्टेन्ट कसरी निकाल्थ्यौँ? Under root two square plus two square गर्थ्यौँ, किनभने कस थिटा यहाँ टू एबी कस थिटा गएर कस 90 भनेको जिरो हुन्छ। त्यसैले under root two square plus two square गर्छौँ। सो रिजल्टेन्ट कति आयो? टू रुट टू। र अर्को किनभने दुईवटा सेम छ, दुईवटा इक्वल छ भने रिजल्टेन्ट ठ्याक्कै मिड पोइन्टदेखि पास हुन्छ, यानि 45 डिग्रीमा पास हुन्छ। 45 डिग्रीको एङ्गल बनायो भने यो भेक्टरले साउथ र इस्टको बिचमा छ, that's why यो साउथ इस्ट हुने भयो। बुझ्नुभयो? सो यो हाम्रो अप्सन करेक्ट हुने भयो। अर्को क्वेसन छ, an airplane is moving in a circular path।
with speed 200 kilometer per hour. The change in velocity in half revolution is. हामीलाई के क्वेसन देखायो भने एउटा एयरप्लेन छ अरे, एयरप्लेन मुभ गरिरह सर्कलमा। अब कति स्पिडले मुभ गरिरह? 200 किलोमिटर पर आवरको स्पिडले यो मुभ गरिरह। याद राख्नु होला, 200 किलोमिटर पर आवरको स्पिडले मुभ गरिरह, यो कन्सटेन्ट छ, यानि हरेक पोइन्टमा 200 किलोमिटर पर आवरको स्पिडले नै मुभ गरिरह। ओके, अब हाफ रिभोल्युसनमा त्यसको चेन्ज कति हुन्छ? सो मानौँ पहिला एयरप्लेन यहाँ थियो, यो पोइन्टमा थियो। ओके, एयरप्लेन यो पोइन्टमा थियो भने यसको भिलोसिटी कता हुन्छ? यसको भिलोसिटी यसरी टेन्जेन्सियली यतातिर हुन्छ। मानौँ यसरी रिभल्भ गरिरह एयरप्लेन, यसरी रिभल्भ गरिरह भने यो पोइन्टमा यसको भिलोसिटी कता हुन्छ? यसरी टेन्जेन्सियली आउटवर्ड, यसरी टेन्जेन्सियली यहाँदेखि यसरी टेन्जेन्सियली जान्छ यो पोइन्टमा। सो यो हाम्रो इनिसियल पोइन्ट भयो। इनिसियल कति छ? 200 kilometer per hour. Okay, अब हाफ रिभोल्युसन पछि कति, हाफ रिभोल्युसन पछि कहाँ पुग्छ? हाफ रिभोल्युसन भनेको यसरी रिभल्भ गरेर यहाँ माथि पुग्यो। हाफ रिभोल्युसन, फुल रिभोल्युसनमा यहाँ पुग्थ्यो, हाफ रिभोल्युसनमा यसरी 180 डिग्री रिभल्भ गर्यो। सो यहाँ पुग्यो। ओके, यहाँ पुग्यो। यहाँ भिलोसिटी कता हुन्छ? यसरी टेन्जेन्सियली यता भयो। यहाँ पनि फाइनल भिलोसिटी कति भयो? 200 किलोमिटर पर आवर, किनभने कन्सटेन्ट स्पिडले मुभ गरिरह। कन्सटेन्ट भिलोसिटी होइन, कन्सटेन्ट स्पिडले। भिलोसिटी त चेन्ज हुन्छ। भिलोसिटी किन चेन्ज भइरहेको? किनभने डिरेक्सन हेर्नु, भिलोसिटी अहिले यता छ, यहाँ यता भयो, यहाँ यता भयो, यसरी डिरेक्सन चेन्ज भइरहेको। That's why velocity constant छैन। सर्कुलर मोसनमा कहिले पनि भिलोसिटी कन्सटेन्ट हुँदैन, सधैँ स्पिड कन्सटेन्ट हुनसक्छ। सो 200 किलोमिटर पर आवरको स्पिड हाम्रो फाइनल स्पिड कति भयो? 200 किलोमिटर पर आवर। र यसको डिरेक्सन कता हुने भयो? यसरी टेन्जेन्सियली यता जाने भयो। अब हामीलाई सोध्यो यिनी दुईटाको चेन्ज कति भयो, मतलब भिलोसिटीको चेन्ज कता आयो, कति आयो। सो भिलोसिटीको चेन्ज कसरी निकाल्ने? V final minus V initial निकाल्नु छ। ठिक छ, change in velocity V final minus V initial. V final कता छ? भी फाइनल यता छ। ओके, भी इनिसियल यता छ। यसलाई यसरी डायग्राममा बनाउने हो भने भी इनिसियल यता छ, भी फाइनल यसरी के गरेँ मैले, यसलाई प्यारलल सिफ्टिङ गरेँ, यहाँ प्यारलल सिफ्टिङ गरेँ यसरी। अब V final V initial, V final कति छ? 200 र भी इनिसियल कति छ? 200। र यो दुईटा एकअर्काको अपोजिटमा एक्ट गरिरहन्। अब V final minus V initial गर्नु छ। माइनस भी इनिसियल भनेको के हुन्छ? भी इनिसियललाई रिभर्स गरिदिने, यानि भी इनिसियल पनि यही डिरेक्सनमा आयो, भी इनिसियल पनि माइनस भी इनिसियल पनि यही डिरेक्सनमा आउँछ, माइनस भी इनिसियल। सो यो 200 छ, यो 200 छ, दुइटै एउटै डिरेक्सनमा एड गरिरहन् भने कति हुन्छ? Magnitude 200 kilometer per hour. ऊ 200 प्लस 200 कति हुन जान्छ? 400 किलोमिटर पर आवरको म्याग्निच्युड। बुझ्नुभयो? सो म्याग्निच्युड कति हुन जान्छ, चेन्ज कति हुन जान्छ? 400 kilometer per hour. धेरैले के गर्छन्, यहाँ अपोजिट हेर्छन्, अपोजिट छ, अपोजिट छ, सो जिरोमा लगाइदिन्छन् कि जिरो हुन्छ भनेर। बट यहाँ चेन्जको कुरा भइरह, ठिक छ, चेन्जको कुरा भइरह भने हामीले यसरी गर्न मिल्दैन, बुझ्नुभयो? चेन्जको कुरा भयो, यदि यो रिभल्भ गरेर फेरि यहीँ पोइन्टमा पुग्थ्यो भने अनि गएर हाम्रो चेन्ज जिरो हुन्थ्यो, बुझ्नुभयो? सेम डिरेक्सनमा आउँछ, चेन्ज जिरो हुन्छ। बट यो गएर अपोजिट डिरेक्सनमा पुगिरह, सो हाम्रो change 200 plus 200 400 kilometer per आवरको change आयो, बुझ्नुभयो? सो हाम्रो आन्सर हुन्छ 400 किलोमिटर पर आवर। अर्को डाइरेक्ट हामीले म्याग्निच्युडको फर्मुला लगाउन सक्छौँ। यदि यो बुझ्नुहुन्न माइनस भिआई भने हाम्रो भिआई यो डिरेक्सनमा देखा, कति देखा? 200 kilometer per hour. VF यो डिरेक्सनमा देखा 200 kilometer per hour. Okay, दुइटाको बिचमा एङ्गल कति छ? 180 डिग्री छ, 180 डिग्री छ एङ्गल। हामीसँग फर्मुला के थियो? भी ए माइनस बी भेक्टरको फर्मुला के थियो? ए माइनस बी भेक्टरको रिजल्टेन्टको फर्मुला मैले लेखाएको थिएँ, A square plus B square minus 2AB cos theta, ठिक छ। यो फर्मुला थियो हामीसँग। यसमा जस्ट पुट गरिदिने हो तपाईँले। यसमा पुट गर्नुहुन्छ भने यसमा सिधै राख्नु ए स्क्वायर भने A square plus B square minus 2AB cos of 180 degree. Cos 180 degree कति हुन्छ? कस अफ 180 डिग्री भनेको माइनस वान हुन्छ, सो यो प्लस वान हुन्छ। अन्डर रुट गऱ्यो भने A square plus B square plus 2AB, A plus B whole square हुन्छ, A plus B 200 plus 200 400। So same answer आउँछ। सेम जसरी पनि गर्दा हुन्छ तपाईँले। अब यसमा राख्नुभयो भने अलिक क्यालकुलेसन जहाँ हुन्छ, यसलाई माइन्डमै क्यालकुलेट गर्न सोच्नु, ठिक छ। 200 यता गइरह भने माइनस भिआई यता गइरह, एफ यता गइरह भने माइनस भिआई फेरि यता यही डिरेक्सनमा आउँछ। सो 200 प्लस 200 4 हुन्छ, 400 हुन्छ। सो यो प्र्याक्टिस गर्दै जानु अनि तपाईँले आफै माइन्डमै क्यालकुलेट गर्न सक्नुहुन्छ, किनभने इक्जाममा तपाईँलाई पेपर पनि लिमिटेड नै हुन्छ, एउटा पेपर मात्र दिन्छन् र टाइम पनि लिमिटेड हुन्छ, प्लस पेपर पनि लिमिटेड हुन्छ। सो धेरै जसो क्वेसनहरू तपाईँले माइन्डमै कसरी गर्न सक्नुहुन्छ त्यसको माथि फोकस गर्नु र त्यो भनेको प्र्याक्टिसले आउँछ, बुझ्नुभयो। सो 400 किलोमिटर पर आवर हाम्रो आन्सर भयो। अर्को भने if F vector is equal to IJK I plus I cap plus J cap plus K cap Cartesian फर्ममा दिएको छ र डिस्प्लेसमेन्ट हामीलाई दिएको छ 3i plus 2j plus 5k, then work done by the force, work done by the force कति हुन्छ यो सोध्यो हामीलाई। सो वर्क डनको फर्मुला के थियो हामीसँग, पहिला लेखौँ। फोर्स भेक्टर देखा I cap plus J cap plus K cap र डिस्प्लेसमेन्ट भेक्टर हामीलाई दिएको छ 3i plus 2j plus 5k, 3i plus 2j plus 5k, यो हामीसँग डिस्प्लेसमेन्ट भेक्टर दिएको छ। ओके, हामीसँग वर्क डन सोध्यो। सो वर्क डनको फर्मुला के हुन्छ, एफ भेक्टर र डिस्प्लेसमेन्ट भेक्टरको डट प्रोडक्ट हुन्छ। ओके, डट प्रोडक्ट हुन्छ, डट प्रोडक्ट गर्न छ, यो दुईटालाई डट प्रोडक्ट गर्नु पऱ्यो। डट प्रोडक्टमा मैले के भनेको थिएँ, दुईटा भेक्टरलाई डट प्रोडक्ट गर्न छ कार्टेसियन फर्ममा भने आईको कोफिसियन्टलाई आईसँग मल्टिप्लाई गर्ने, जेकोलाई जेसँग मल्टिप्लाई गर्ने, केकोलाई केसँग मल्टिप्लाई गर्ने। सो आईलाई आईको कोफिसियन्ट छ 1, 3को यता आईको कोफिसियन्ट छ 3, सो 1 इन्टु 3 3 भयो, प्लस 1 इन्टु 2 2 भयो, प्लस 1 इन्टु 5 5 भयो। सो टोटल कति हुन्छ, 3 प्लस 2 प्लस 5 10, 10 जुल हाम्रो आन्सर हुन्छ। ओके, सो हाम्रो आन्सर के हुने भयो, 10 युनिट्स। ओके, यहाँ युनिट स्पेसिफाई गरेको छैन, यहाँ न्युटन छ कि डाइन छ केमा देखा, that's why 10 unit लेखेको छ। ओके, सो यसरी हामीले डट प्रोडक्ट युज गर्न सकिन्छ। अर्को क्वेसन दिएको छ, the angle made by A vector 2i plus 3j minus 4k with y axis is, angle कति बनाउँछ वाइ एक्सिससँग, यो हाम्रो क्वेसन छ। ओके, हामीसँग भेक्टर दिएको छ A vector is equal to 2i cap plus 3j cap minus 4k cap भनेर हामीलाई भेक्टर दिएको छ। र यसले वाइ एक्सिससँग एङ्गल कति बनाउँछ भनेर सोधेको छ हामीलाई। ओके, सो why एक्सिससँग एङ्गल, मैले एङ्गलको फर्मुला लेखेको थिएँ, मानौँ वाइ एक्सिससँग बिटा एङ्गल बनाउँछ भने cos beta is equal to AY divide by mod of A vector, यसरी हामीले निकाल्थ्यौँ एङ्गल। ओके, एवाई कति छ, एवाई भनेको 3 देखा, divide by mod of A vector, mod of A vector निकाल्न मिल्छ। मोड अफ ए भनेको ए को म्याग्निच्युड, ए को म्याग्निच्युड कसरी निकाल्ने, कार्टेसियन फर्ममा दिएको छ भने जस्ट रुटमा राख्ने, यिनी दुईवटा यो जति पनि कोफिसियन्ट छ तिनीहरूलाई स्क्वायर गरेर जोडिदिने। सो 2 2 जा 4 प्लस 3 3 जा 9 प्लस 4 4 जा 16। ओके, यो सबैलाई जोड्यो भने कति आउँछ, 25 प्लस 4 29, अन्डर रुट 29 हाम्रो ए को म्याग्निच्युड आयो। ओके, अब वाइसँग एङ्गल निकाल्नु छ भने A cos beta is equal to AY upon mod of A, एक्ससँग निकाल्नु छ भने AX divide by mod of A, Y जेडसँग निकाल्नु छ भने AZ divide by mod of A. So एसँग angle भयो, वाइसँग निकाल्नु छ, सो वाइको यो वाइको डिरेक्सनमा कति छ कम्पोनेन्ट 3 छ, so 3 divide by mod of A कति हुन्छ, अन्डर रुट 29। सो हाम्रो बिटा कति हुन्छ, cos inverse 3 by under root 29। यदि एक्स एक्सिससँग सोध्थ्यो भने के हुन्थ्यो, 2 divide by under root 29, okay, cos inverse 2 divide by under root 29। Y एक्सिससँग सोधेको भए cos inverse minus 4 divide by under root 29। Okay, so यसरी माइन्डमै क्यालकुलेट गर्न ट्राई गर्नु, बुझ्नुभयो। सो यो कस इन्भर्स यो फर्मुला कसरी आएको मैले आफ्नो लेक्चरमा पनि एक्सप्लेन गरेको छु, त्यहाँदेखि हेर्न सक्नुहुन्छ। So cos inverse 3 by under root 29 यो हाम्रो आन्सर भयो। अर्को छ the following three vectors act on a body whose resultant can not be zero. So तिनवटा भेक्टर एड गरिरह भने यसमा कुन भेक्टरको कम्बिनेसनले कहिले जिरो रिजल्टेन्ट दिन सक्दैन, कुन भेक्टरको कम्बिनेसनले कहिले पनि जिरो रिजल्टेन्ट दिन सक्दैन। सो यस्तो क्वेसनलाई गर्ने तरिका के हो, दुईवटा भेक्टर समात्नु, तिनी दुईवटा त्यो दुईवटा भेक्टरको म्याक्सिमम र मिनिमम निकाल्नु र त्यो दुईवटा म्याक्सिमम र मिनिममको बिचमा यदि थर्ड भेक्टर पर्छ भने त्यसले जिरो दिन्छ, यदि पर्दैन भने त्यसले जिरो कहिले पनि दिँदैन। जस्तै यहाँ हेरौँ, यसको हेरौँ 10 20 40 छ, 10 20 40 छ। ओके, हामीले के गर्ने, दुईवटा भेक्टरलाई लिने, दुईवटा जुन पनि भेक्टरलाई लिनु, 10 र 20लाई लियौँ, यिनी दुईवटाको मिनिमम र म्याक्सिमम कति हुन्छ? सो म्याक्सिमम कति हुन्छ? 10 प्लस 20 30 आउन सक्छ म्याक्सिमम रिजल्टेन्ट। र मिनिमम रिजल्टेन्ट कति आउन सक्छ? 20 minus 10, 10 resultant 10 आउन सक्छ। अब 30 र 10को बिचमा के 40 पर्छ? 40 पर्दैन, ठिक छ। यदि पर्दैन भने त्यसले कहिले पनि जिरो रिजल्टेन्ट दिन सक्दैन। सो हाम्रो आन्सर यही हुन्छ। अरू पनि हेरौँ, अरूमा कस्तो हुन्छ। 10 20 20 दिएको छ, 10 20 20 दिएको छ। यसको म्याक्सिमम कति हुनसक्छ? म्याक्सिमम 30 हुनसक्छ, मिनिमम 20 माइनस 10 10 हुनसक्छ। 30 र 10को बिचमा पर्छ 20 पर्छ 30 र 10को बिचमा, that's why यसले जिरो दिन सक्छ resultant. Okay, 10 10 20, 10 10 20, यो दुइटाको म्याक्सिमम मिनिमम कति हुन्छ? 10 plus 10 20, 10 minus 10 0। यिनी दुइटाको बिचमा 20 पर्छ, 20 पर्छ, that's why यसले जिरो रिजल्टेन्ट दिन सक्छ। ओके, त्यसै गरी 10 10 10 छ, यसले दिन सक्छ 10 प्लस 10 म्याक्सिमम 20 हुन्छ, मिनिमम 0 हुन्छ। 20 र 0को बिचमा 10 पर्छ, पर्छ। सो यसले जिरो रिजल्टेन्ट दिन सक्छ। बट यो केसमा के थियो? 30 र 10 आउँथ्यो म्याक्सिमम मिनिमम, र 30 र 10को बिचमा 40 पर्दैन, that's why यसले कहिले पनि जिरो रिजल्टेन्ट दिन सक्दैन। ओके, अर्को क्वेसन छ हाम्रो, the square of resultant of two forces of equal magnitude, two forces of equal magnitude is 3 times the product, then the angle between the forces is. क्वेसनलाई ध्यानले पढ्नु होला, के भने the square of resultant of two forces, resultant of two फोर्सेसको square. So मानौँ दुईवटा फोर्स दिएको छ, F1 vector र F2 vector दिएको छ, ठिक छ। अब भने यिनी दुईटाको रिजल्टेन्ट निकाल्नु रे र त्यसलाई स्क्वायर गर्नु। सो F1 vector र F2 भेक्टरको रिजल्टेन्ट निकाल्नु र यिनीहरूलाई स्क्वायर गर्नु, ठिक छ। र इज यानि is equal to के हुन्छ? 3 times their product, 3 times their product, their product भनेको रिजल्टेन्टको प्रोडक्ट, यानि F1 भेक्टरको प्रोडक्ट र F2 भेक्टरको प्रोडक्ट। सो यो हामीलाई क्वेसनमा के भन्छ? अर्को के भने इक्वल म्याग्निच्युड छ अरे। सो F1 vector र F2 भेक्टरको म्याग्निच्युड इक्वल छ, मानौँ F छ, F मान्यौँ, ठिक छ। So F1 plus F2 whole square is equal to 3 times F1 F2 भने। अब हामीलाई सोधे एङ्गल कति हुन्छ त यिनी दुइटाको बिचमा एङ्गल कति हुन्छ त्यो सोधेको छ। सो हामीले just simply F1 plus F2 whole square, F1 plus F2 को फर्मुला के हुन्छ? Under root F1 square plus F2 square plus 2 F1 F2 cos theta हुन्छ, ठिक छ। अन्डर रुट छ, स्क्वायरले अन्डर रुटलाई क्यान्सल गरिदिन्छ। So F1 square plus F2 square plus 2 F1 F2 cos theta हुन्छ। त्यसै गरी यहाँ 3 F1 F2 हुने भयो। ओके, रिजल्टेन्टलाई सिम्पली F1 F2 लेख्न मिल्छ। अब भने दुइटै इक्वल छ, F छ भने F1 पनि F हुने भयो, F2 पनि F हुने भयो। So F square plus F square plus 2 F square cos theta is equal to 3 F square. Okay, F square plus F square 2 F square, 2 F square मैले कमन लिएँ यहाँ, 1 plus cos theta is equal to 3 F square छ। ओके, मैले के गरेँ, F square F square cancel गरेँ, 1 plus cos theta is equal to 3 by 2, cos theta is equal to 1 by 2। So theta is equal to कति हुन्छ? Theta is equal to 1 by 2 को हुन्छ, theta is equal to 60 degree. Okay, so angle कति हुने भयो? Pi by 3, pi by 3 हुने भयो। एङ्गल बिट्विन टू भेक्टर सधैँ 0 र 180 को बिचमा हुन्छ, याद राख्नु होला। सो 60 डिग्री हाम्रो आन्सर हुने भयो, पाई बाई 3 हाम्रो आन्सर हुने भयो। ओके, अर्को क्वेसन भने a particle is moving on a circular path with constant speed v. Okay, the change in its velocity after it has described an angle of 60 degree. एउटा पार्टिकल छ अरे, मानौँ एउटा पार्टिकल छ, एउटा पार्टिकल छ, एउटा कुनै पार्टिकल छ, यो कन्स्टेन्ट स्पिड भीले मुभ गरिरह सर्कुलर पाथमा भने जब यसले 60 डिग्रीको एङ्गल डिस्क्राइब गर्छ सेन्टरमा, तब यसको चेन्ज इन भेलोसिटी कति हुन्छ? सो मानौँ अहिले यहाँ छ, अहिले यहाँ छ भने यसरी मुभ गरिरह, मानौँ यो डिरेक्सनमा यसरी मुभ गरिरह, यसरी यसरी मुभ गरिरह भने यहाँ भेलोसिटी मानौँ अहिले भी छ। ओके, अब यसले 60 डिग्रीको एङ्गल डिस्क्राइब गर्यो, यहाँसम्म पुग्यो भने 90 हुन्छ, 60 डिग्री समवाट यहाँ हुन्छ। 60 डिग्रीमा पुग्यो भने यहाँ 60 डिग्रीमा, सो यहाँ एङ्गल कसरी हुन्छ, यहाँ भेलोसिटी कसरी हुन्छ, यसरी ट्यान्जेन्ट बनाउने यो रेडियससँग पर्पेन्डिकुलर, सो यसरी हुने भयो। यहाँ पनि स्पिड भी नै छ, दुईवटा म्याग्निच्युड सेम छ। सो यहाँ एङ्गलमा कति, सेन्टरमा कति एङ्गल डिस्क्राइब गर्यो, 60 डिग्री। अब चेन्ज इन भेलोसिटी यसको कति भयो, चेन्ज इन भेलोसिटी निकाल्नु छ।
चेन्ज इन भेलोसिटी निकाल्नु छ। अब हेरौँ है, यो भी र यो भी, यदि हामीले यो दुईवटा भेक्टरलाई यसरी प्रड्युस गर्ने हो भने, यो भेक्टरलाई यसरी ब्याकवर्ड प्रड्युस गर्यो भने यो दुईवटा बिचको एङ्गल कति हुन्छ, यो एङ्गल कति हुन्छ? सो सधैँ याद राख्नु ल, दुईवटा लाइनसँग पर्पेन्डिकुलर हुने लाइनको बिचमा, त्यही दुईवटा लाइनको बिचको एङ्गल नै हुन्छ। सरी, जस्तै यो दुईवटा लाइन छ भने यो दुईवटा लाइनको बिचमा एङ्गल छ 60 डिग्री भने यो लाइनसँग पर्पेन्डिकुलर, यो पर्पेन्डिकुलर हुन्छ रेडियससँग, यो लाइनसँग पर्पेन्डिकुलर र यो लाइनसँग पर्पेन्डिकुलर हुने लाइनको बिचमा पनि एङ्गल 60 डिग्री नै हुन्छ। के भने मैले, दुईवटा लाइनको बिचमा यदि एङ्गल ठिटा छ भने, एउटा सर्टेन एङ्गल छ भने तिनी दुईवटा लाइनसँग पर्पेन्डिकुलर हुने लाइनको बिचमा पनि त्यही सेम एङ्गल हुन्छ। सो योसँग पर्पेन्डिकुलर यो हुन्छ, ट्यान्जेन्ट सधैँ रेडियससँग पर्पेन्डिकुलर हुन्छ। सो योसँग पर्पेन्डिकुलर यो भयो र यो लाइनसँग पर्पेन्डिकुलर यो भयो। सो यिनी दुईवटाको बिचमा यदि 60 डिग्री छ भने यो पनि 60 डिग्री हुने भयो। अब हेर्नु है, हाम्रो इनिसियल भेलोसिटी कति छ? भी छ। फाइनल हाम्रो छ भी। चेन्ज निकाल्न भनेको छ। इनिसियल यसरी बनाउन मिल्छ यसलाई, इनिसियल यसरी, फाइनल यसरी, र एङ्गल कति छ? 60 डिग्री छ। इनिसियल यति, फाइनल यति। ओके, अब हामीलाई के भने हो, चेन्ज इन भेलोसिटी निकाल्नु छ। चेन्ज इन भेलोसिटी भनेको के हो? चेन्ज भनेको के भनेको थिएँ मैले? फाइनल माइनस इनिसियल गर्ने, फाइनल माइनस इनिसियल गर्ने। यसको फर्मुला के हुन्छ? अब V final minus V initial, V इनिसियललाई negative गर्ने, यता गर्ने, त्यसपछि यसरी रिजल्ट निकाल्ने, त्यो पनि गर्न सक्नुहुन्छ। अथवा डिरेक्ट फर्मुला लगाउनु, VF square plus VI square minus 2 VI VF cos theta. Okay, यसमा पुट गरौँ, under root V square plus V square minus 2 V square into cos theta कति हुन्छ? Cos 60 degree 1 by 2, 1 by 2 cancel, V square minus V square cancel हुन्छ, अन्डर रुट भी स्क्वायर भनेको भी हुन्छ। सो चेन्ज इन भेलोसिटी कति हुने भयो? चेन्ज इन भेलोसिटी हाम्रो भी हुने भयो। यो म्याग्निच्युडको चेन्ज हो, डिरेक्सन हामीले यसमा रिप्रेजेन्ट गरेनौँ, डिरेक्सनको पनि चेन्ज देखाउन पर्छ यदि भेक्टर नै सोध्यो भने, भेक्टरकै चेन्ज सोध्यो भने। सो अहिले म्याग्निच्युड मात्र दिएको छ, सो म्याग्निच्युड कति चेन्ज भयो? भी। यो हाम्रो आन्सर हुन्छ। मैले के गरेँ? चेन्ज भनेको फाइनल माइनस इनिसियल, फाइनल हाम्रो भी थियो, इनिसियल भी थियो, तिनी दुइटाको बिचको एङ्गल 60 डिग्री भयो। 60 डिग्री कसरी निकाल्यौँ हामीले? सिम्पल ज्योमेट्री नै निकालेको, ठिक छ। सो 60 डिग्री हामीले निकाल्यौँ एङ्गल। ओके, अब हामीले फर्मुला लगायौँ सिधै A square plus B square, दुईवटा भेक्टरको सब्ट्र्याक्सनको हामीले फर्मुला लगायौँ। रिजल्टेन्टको फर्मुला के हुन्छ? Under root A square plus B square minus 2 AB cos theta. Minus आउँछ, त्यसमा सम हुँदाखेरि प्लस आउँथ्यो, यसमा सब्ट्र्याक्सन हुँदाखेरि माइनस आउँछ, minus 2 AB cos theta हामीले सिधै पुट गऱ्यौँ र हाम्रो आन्सर आयो भी, ठिक छ। यो हाम्रो आन्सर हुने भयो। अर्को हामीसँग क्वेसन छ, the angle between A vector and B vector is theta, then the value of B vector cross A vector dot A vector कति हुन्छ? यो क्वेसन हेरौँ। हामीलाई सोधे B vector cross A vector dot A vector value कति हुन्छ? VA square cos theta, VA square sine theta, VA square sine theta cos theta र जिरो। सो यसमा हेर्नु है, यसमा पहिला हामीले क्रस प्रोडक्ट हेरौँ, ठिक छ। क्रस प्रोडक्ट हेरौँ, क्रस प्रोडक्ट गर्न पऱ्यो पहिला। सो किनभने ब्राकेटमा दिएको छ B vector cross A vector. यदि ए भेक्टर यसरी छ र बी भेक्टर यसरी पेपरको प्लेनमा दिएको छ, यो पेपरको प्लेनमा छन् दुईवटा भेक्टर यसरी पेपरको प्लेनमा छन् भने B vector cross A vector कता जान्छ? यसरी इनवर्ड जान्छ पेपरतिर, यसरी यसरी भित्र गयो पेपरको, ठिक छ, यसरी भित्र भित्र। सो यसरी भित्र आयो, बी भेक्टर क्रस ए भेक्टरको डिरेक्सन यसरी हुन्छ, यसरी भित्र आयो, यानि यो दुइटैसँग पर्पेन्डिकुलर हुन्छ। यो प्लेनमा, यो पेपरको प्लेनमा छन् ए भेक्टर र बी भेक्टर, र B vector cross A vector यसरी पेपरको प्लेनको भित्र गयो, यसरी यसरी भित्र गयो यहाँ भने बी भेक्टरसँग पर्पेन्डिकुलर भयो, ए भेक्टरसँग पनि पर्पेन्डिकुलर भयो, दुइटैसँग पर्पेन्डिकुलर भयो। यो ए भेक्टरसँग पनि पर्पेन्डिकुलर छ, बी भेक्टरसँग पनि पर्पेन्डिकुलर छ। सो यो B vector cross A vector र ए भेक्टरको डट प्रोडक्ट गऱ्यो भने हामीसँग भ्याल्यु कति आउँछ त? B vector cross A vector र ए भेक्टरको डट गर्नु छ। यिनी दुइटाको बिचमा एङ्गल कति छ? ए भेक्टर र बी भेक्टर क्रस ए भेक्टरको बिचको एङ्गल कति छ? 90 डिग्री। कस थिटा, दुईटा भेक्टरको बिचमा यदि 90 डिग्री एङ्गल छ भने तिनीहरूको डट प्रोडक्ट कति हुन्छ?
यदि दुईटा भेक्टरको बिचमा 90 डिग्री छ भने कस 90 कति हुन्छ? 0 हुन्छ। सो दुईटा भेक्टरको बिचमा यदि क्रस प्रोडक्ट हुन्छ भने, दुईटा भेक्टरको बिचमा, दुईटा पर्पेन्डिकुलर भेक्टरको बिचमा यदि डट प्रोडक्ट गर्छौँ भने भेक्टर भ्यालु 0 आउँछ। बुझ्नुभयो यो 0 कसरी भयो? किनभने बी भेक्टर क्रस ए भेक्टरले एउटा भेक्टर दियो जुन कि ए र बी दुईटासँग पर्पेन्डिकुलर थियो। अब यो भेक्टर, यो बी क्रस ए र ए को हामीलाई डट प्रोडक्ट गर्न पर्यो। डट प्रोडक्ट यदि दुईटा भेक्टर 90 डिग्रीको एङ्गलमा छन्, पर्पेन्डिकुलर छ भने तिनी दुईटाको डट प्रोडक्ट कति हुन्छ? 0 हुन्छ। That's why यसको आन्सर कति हुने भयो? 0 हुने भयो। B vector cross A vector cross प्रोडक्टले सधैँ एउटा यस्तो भेक्टर दिन्छ जसले जुन चाहिँ त्यो दुवै भेक्टरसँग पर्पेन्डिकुलर हुन्छ। So B vector cross A भेक्टरले एउटा भेक्टर दियो जुन कि ए भेक्टर र बी भेक्टर दुवैसँग पर्पेन्डिकुलर भयो। सो दुवैसँग पर्पेन्डिकुलर हुने भेक्टर दियो, यानि ए भेक्टर र यो भेक्टरको बिचमा एङ्गल 90 डिग्री हुने भयो। 90 डिग्री छ भने डट प्रोडक्ट 0 हुन्छ, त्यो थाहा छ हामीलाई। सो यो 0 भयो। ओके, अर्को क्वेसन छ, the displacement of a wheel initially in contact with the ground when the wheel of radius r rolls forward half revolution is. Displacement हामीलाई सोधेको छ एउटा व्हीलको जुन कि हाफ रिभोल्युसन रिभल्भ गरे, ठिक छ। इनिसियली कुनै पोइन्ट, कुनै कन्ट्याक्ट, एउटा पोइन्ट थियो अरे, एउटा व्हीलमा एउटा पोइन्ट थियो जुन कि ग्राउन्डको कन्ट्याक्टमा थियो। अब त्यो व्हील हाफ रिभोल्युसन रोल गर्दा त्यो पोइन्टको डिस्प्लेसमेन्ट कति हुन्छ त्यो हामीलाई सोधेको छ। सो मानौँ यो हामीसँग व्हील छ, ओके, यो व्हील छ हामीसँग। इनिसियली ग्राउन्डसँग कन्ट्याक्टमा यो पोइन्ट थियो हाम्रो, ओके, यो हाम्रो ग्राउन्ड छ, यहाँसँग कन्ट्याक्टमा यो पोइन्ट थियो। अब यो व्हील के गर्यो, यो व्हील मानव यसरी रोल गर्दैछ, यो व्हील रोल गर्यो कति? हाफ रिभोल्युसन रोल गर्यो। हाफ रिभोल्युसन रोल गर्नु भनेको कस्तो हुन्छ? हाफ रिभोल्युसन रोल गर्नु भनेको यो रोल गरेर यहाँ पुग्यो, समवट यहाँ पुग्यो, यो फाइनल पोजिसन भयो यसको, okay. So half revolution roll गर्दा यो पोइन्टलाई के हुन्छ हेर्नु त, यो पोइन्टलाई यो यसरी रोल गर्दा इमेजिन गर्नु त, यो यसरी रोल गरिरह भने यो पोइन्ट यसरी माथि मुभ गर्छ, माथि मुभ गर्दै जाँदा हाफ रिभोल्युसन रोल गर्नु भनेको यो पोइन्ट यहाँ आउनु हो बटममा भने यो पोइन्ट कहाँ जान्छ? यहाँ पुग्छ हाफ रिभोल्युसन रोल गर्दा। यदि फुल रिभोल्युसन रोल गर्थ्यो भने यो फेरि यहीँ पुग्थ्यो ओरिजिनल पोजिसनमा। हाफ रिभोल्युसन रोल गऱ्यो भने यो यसरी रोल गर्दै जाँदा, यसरी रोल गर्दै जाँदा यहाँ पुग्यो यो पोइन्ट, यो पोइन्ट यहाँ पुग्यो, ओके। अब हामीलाई डिस्प्लेसमेन्ट सोधेको छ, डिस्प्लेसमेन्ट, अच्छा यो रोल गर्यो, यसको रेडियस छ अरे आर, यसको रेडियस are छ भने यो रोल गर्दा यो डिस्टेन्स कति यसले ट्राभल गर्यो, यो डिस्टेन्स कति ट्राभल गर्छ? यो हाफ रिभोल्युसन रोल गऱ्यो भने यो डिस्प्लेसमेन्ट कति ट्राभल गर्यो? यो डिस्प्लेसमेन्ट भनेको यति ट्राभल गरे, यति आर्कको बराबर, यही आर्क यसले ट्राभल गर्यो, ठिक छ। यति आर्क ट्राभल गर्यो यसले, यति आर्क कति हुन्छ? यो फुल आर्क हुन्छ, यो फुल सर्कमफरेन्स कति हुन्छ? 2 पाई आर भने यति, यो हाफ कति हुन्छ? पाई आर. सो यो कति भयो? पाई आर भयो, ओके। यो कति छ? यो डायमिटर हो 2 आर छ। हामीलाई सोधेको छ यसको डिस्प्लेसमेन्ट कति भयो। डिस्प्लेसमेन्ट भनेको दुईटा पोइन्टलाई जोइन गर्ने सर्टेस्ट डिस्टेन्स, सर्टेस्ट डिस्टेन्स भनेको डिस्प्लेसमेन्ट हुन्छ। सो यो हाम्रो सर्टेस्ट डिस्टेन्स हुन्छ, यो दुईटा पोइन्टलाई जोइन गर्ने, ओके। सो हामीलाई यही डिस्प्लेसमेन्ट निकाल्नु छ, यो डिस्प्लेसमेन्ट हुन जान्छ हाम्रो। यो राइट एङ्गल ट्रायङ्गल छ भने यो पाई आर छ, यो 2 आर छ भने यो हाइपोटेनस कति हुन्छ? अन्डर रुट 2 are square यानि 4 आर स्क्वायर भयो, प्लस पाई आर, पाई आरको होल स्क्वायर यानि पाई स्क्वायर आर स्क्वायर, यो कति हुन्छ? आर बाहिर आउँछ, 4 प्लस पाई स्क्वायर। सो यो हाम्रो डिस्प्लेसमेन्ट हुन्छ। सो हाम्रो डिस्प्लेसमेन्ट कति भयो? R under root pi square plus 4 square. Initial र फाइनल भिलोसिटीको टर्ममा पनि गर्न, इनिसियल र फाइनल डिस्प्लेसमेन्टको टर्ममा पनि गर्न सक्नुहुन्छ। जस्तै यो हाम्रो इनिसियल डिस्प्लेसमेन्ट भयो, इनिसियल डिस्प्लेसमेन्ट यसरी छ, कति छ? पाई आर छ, ओके, भेक्टर फर्ममा पाई आर छ इनिसियल डिस्प्लेसमेन्ट। त्यसै गरी फाइनल डिस्प्लेसमेन्ट कता छ? फाइनल डिस्प्लेसमेन्ट यता गह, यो गह फाइनल डिस्प्लेसमेन्ट हाम्रो, सरी हाम्रो डिस्प्लेसमेन्ट एउटा यता भइरह, एउटा यता गइरह, ओके। सो यिनी दुइटाको रिजल्टेन्ट यसले दिन्छ ट्रायङ्गल लले, ठिक छ। सो यो रिजल्टेन्ट हामीले निकाल्न सक्छौँ। Just A square plus B square plus 2 AB cos theta नै लगाउनुहुन्छ। थिटा कति छ हाम्रो? 90 डिग्री छ। So under root A square plus B square आउँछ र त्यही आउँछ हाम्रो पाई आर र 2 आरको स्क्वायर जोडे, स्क्वायर गरेर त्यसलाई जोड्नु र रुटमा राख्नु। सो त्यही आउँछ, हामीले जे गरे त्यही आउने भयो यहाँ, ओके।
अर्को हामीसँग लास्ट क्वेसन छ आजको। If A vector, B vector and C vector, A vector, B vector and C vector have magnitude 6, 8, 10 respectively, A vector plus B vector is equal to C vector, then angle between A vector and B vector कति हुन्छ त? यो सोधेको छ हामीलाई। यहाँ हेरौँ, हामीलाई ए भेक्टरको म्याग्निच्युड देख, ए भेक्टरको म्याग्निच्युड देख 6, बी भेक्टरको म्याग्निच्युड देख 8 र सी भेक्टरको म्याग्निच्युड देख 10। र हामीलाई कन्डिसन दिएको छ A vector plus B vector is equal to C vector छ भनेर हामीलाई कन्डिसन दिएको छ। अब हामीलाई सोधेको छ ए र बीको बिचमा एङ्गल कति हुन्छ त्यो सोधेको छ। ओके, अब हामीले यसलाई क्यालकुलेसनले पनि गर्न मिल्छ, ठिक छ। यसो लजिक लगाउनुहुन्छ भने जस्तै यस्तो क्वेसन आयो भने तपाईँले यहाँ हेर्नु कि यो जुन म्याग्निच्युड दिएको छ तपाईँलाई, के यसले पाइथागोरियन ट्रिप्लेट दिएको छ कि नै? तपाईँलाई यो जुन म्याग्निच्युड दिएको छ कि यो पाइथागोरियन ट्रिप्लेट हो? सो पाइथागोरियन ट्रिप्लेट भनेको दुईटाको स्क्वायर सम गरेर रुट गऱ्यो भने अर्को आउने। जस्तै 3 4 5 हाम्रो पाइथागोरियन ट्रिप्लेट हुन्छ, 3 square plus 4 square under root 3 square plus 4 square गरेर 5 आउँछ। जसले एउटा राइट एङ्गल ट्रायङ्गल बनाओस् क्या, त्यसलाई भन्छ पाइथागोरियन ट्रिप्लेट। सो 6 र 8 को स्क्वायर गरेर त्यसलाई जोडेर अन्डर रुट गऱ्यो भने 10 आउँछ। सो यो पाइथागोरियन ट्रिप्लेट हो। ओके, जब पाइथागोरियन ट्रिप्लेट हुन्छ त एङ्गल 90 डिग्री हुन्छ, यो याद राख्दा हुन्छ, बुझ्नुभयो? र यदि लामो प्रोसेसले गर्नुहुन्छ भने A vector plus B vector हामीसँग म्याग्निच्युड पनि इक्वल हुन्छ, दुईवटा भेक्टर इक्वल छ भने म्याग्निच्युड इक्वल हुन्छ। ए प्लस बीको म्याग्निच्युड निकाल्ने हो भने कसरी आउँछ? ए प्लस बी यानि 6 square plus 8 square plus 2 into 6 into 10 cos theta A र बीको बिचको, र सीको म्याग्निच्युड कति छ? 10। यहाँदेखि पनि गर्नुहुन्छ भने हाम्रो त्यही सेम एन्सर नै आउँछ, 2 इन्टु 6 इन्टु 10, यो स्क्वायरिङ अन बोथ साइड्स गरेर 10 स्क्वायर हुन्छ, 6 स्क्वायर प्लस 8 स्क्वायर पनि 10 स्क्वायर हुन्छ, 10 स्क्वायर 10 स्क्वायर क्यान्सल हुन्छ। So 2 into 6 into 2 into 6 into 8 cos theta is equal to 0 हुन्छ। So theta is equal to 90 degree आउँछ। यहाँदेखि पनि त्यही आउँछ। र यदि भेक्टर फर्ममा यसलाई पाइथागोरियन ट्रिप्लेट ए भनेको यसरी दिएको छ, बी भनेको यसरी दिएको छ अरे 6 8 भने सी भनेको हामीलाई 6 स्क्वायर प्लस 8 स्क्वायर गरेर 10 आउँछ। त्यसै पाइथागोरियन ट्रिप्लेट दिएको छ भने हामीले सिधै भन्न सक्छौँ 90 डिग्री एङ्गल हुन्छ भनेर, बुझ्नुभयो? न त हामीले यो लङ प्रोसेस पनि एडप्ट गर्न सक्छौँ। सो यसको एङ्गल कति हुन्छ? 90 डिग्री, ठिक छ। अर्को तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँले हरेक अप्सनलाई राखेर चेक गर्न सक्नुहुन्छ। सो यो ए भेक्टर प्लस बी भेक्टरको म्याग्निच्युड राखेर तपाईँले एङ्गल चेक गर्न सक्नुहुन्छ। कसरी? A vector plus B vector, A vector plus B भेक्टरको magnitude कति हुन्छ? Under root 6 square plus 8 square plus 2 6, 2 into 6 into 8 cos theta. Theta is equal to 45 degree 0 degree राख्नु। थिटा 0 डिग्री राख्यो भने कस 0 1 हुन्छ, सो यो 10 को बराबर हुँदैन। त्यसै गरी तपाईँले 45 डिग्री राख्नुहुन्छ, अगेन 45 डिग्री राख्यो भने यो 10 को बराबर हुँदैन। अगेन 180 डिग्री राख्यो भने पनि 10 को बराबर हुँदैन। 90 डिग्री राख्नुहुन्छ भने यो 0 हुन जान्छ र यो 10 को बराबर हुन्छ, बुझ्नुभयो? सो यसरी पनि गर्न सक्नुहुन्छ। सो यति थियो आजको लागि हाम्रो केही क्वेसनहरू। बाँकी तपाईँहरूले आफै प्र्याक्टिस गर्दै जानु, जति प्र्याक्टिस गर्नुहुन्छ त्यति इम्प्रुभमेन्ट हुँदै जान्छ। अब मैले यसमा थुप्रै क्वेसनहरू बन्न सक्छ, क्वेसन त जति पनि बन्न सक्छन्, अब सबै कभर गर्न सकिन्न। बाँकी प्र्याक्टिस गर्दै जानु र तपाईँको इम्प्रुभमेन्ट पनि हुँदै जान्छ। सकेसम्म माइन्डमा कसरी क्यालकुलेट गर्न सक्नुहुन्छ त्यसमा फोकस गर्नु, किनभने हामीसँग टाइम पनि कम हुन्छ। जति डिटेलमा मैले देखाएको तपाईँलाई त्यति टाइम हुँदैन तपाईँलाई, ठिक छ। अर्को पेपर पनि तपाईँले एउटा पेपर मात्र पाउनुहुन्छ, सो त्यसमा पनि ज्या हुन्छ। That's why सकेसम्म कम क्यालकुलेसन र छिटोभन्दा छिटो कसरी गर्न सक्नुहुन्छ त्यसको माथि फोकस गर्नु, र त्यो भनेको प्र्याक्टिसले नै आउँछ। सो प्र्याक्टिस गर्दै गर्नु। Thank you.